नमस्ते सबैजनालाई, आजको कार्यक्रममा स्वागत छ तपाईँहरू सबैजनालाई। आज हामीसँग हुनुहुन्छ नरेन्द्र सिंह, डाक्टर नरेन्द्र सिंह ठगुन्ना। उहाँ क्रस कल्चर साइकोलोजिस्ट हुनुहुन्छ र त्यसको साथसाथै साइकडेक्स फाउन्डेसनको फाउन्डर पनि हुनुहुन्छ र त्यो सँगैसँगै विभिन्न सङ्घ संस्थाहरूमा उहाँ as a president, as a founder, एडभाइजरहरू र त्यसको साथसाथै लेक्चरर, विभिन्न कलेजहरूमा चाहिँ लेक्चररको पनि गर्नुहुन्छ। So welcome to our show. Before starting, अहिले हजुरले अहिले चाहिँ के गरिराख्नु भएको छ, केमा इन्भल्भ हुनुहुन्छ भनेर थोरै बताइदिनुहोस् न।
नमस्कार, म चाहिँ डाक्टर नरेन्द्र सिंह ठगुन्ना। मैले +2, ब्याचलर, मास्टर्स, पिएचडी सबै साइकोलोजीमा पढेँ। साइकोलोजी मास्टर्ससम्म मैले क्लिनिकल साइकोलोजी स्पेसलाइजेसन थियो भने त्यसपछि मैले पिएचडी चाहिँ क्रस कल्चरल साइकोलोजीमा गरेँ र त्यो गरिसकेपछि म चाहिँ 2010मा मैले जब पिएचडी सकेँ, त्यो सकिसकेपछि म एक्टिभली कम्युनिटी लेभलको मेन्टल हेल्थ प्रमोसनको इस्युमा काम गरिरहेको छु भने अहिले मेरो इङ्गेजमेन्टको हिसाबले कुरा गर्दाखेरि म मानसिक स्वास्थ्य प्रवर्धनको लागि नेपालमा मानसिक स्वास्थ्य प्रवर्धन रिलेटेड इस्युहरूमा काम गर्छु। र मैले छोटोमा चाहिँ मेरो बारेमा भन्दाखेरि म चाहिँ एकाडेमिसियनको रूपमा काम गरिरहेको छु, एकाडेमियामा पनि छु, रिसर्चरको रूपमा पनि छु, कम्युनिटी प्र्याक्टिसनरको रूपमा पनि भएकोले म आफूलाई चाहिँ मोर एप्लाइड साइकोलोजिस्टको रूपमा चाहिँ काम गरिरहेको छु भन्न चाहन्छु। भने अब सुसाइड प्रिभेन्सनको इस्युमा 2001देखि नै म यो इस्युमा काम गरिरहेको छु। खास गरेर जब मैले 2001मा मेरो साथी आत्महत्या कारणले गुमाएको थिएँ र उसको सम्झनामा चाहिँ मैले आत्महत्या रोकथामको अभियान सुरु गरेको थिएँ र जुन चाहिँ म अहिलेसम्म कन्टिन्यू गरिरहेको छु। The School of Psychology Nepal र साइकडेक्स फाउन्डेसन, जुन मैले दुइटै हामी संस्थाहरू स्थापित गऱ्यौँ र त्यस मार्फत हामीले नेपालमा, इन्डियामा र बङ्गलादेशमा अहिले आत्महत्या रोकथामको अभियान चाहिँ कन्टिन्यू गरिराखेका छौँ।
यो सुसाइडकै कुराहरू आउँदाखेरि चाहिँ अब डिफ्रेन्ट स्टेरियोटाइप्सहरू, स्टिग्माहरू छ होइन, जुनमा चाहिँ अब अहिले पनि अब मेन्टल हेल्थ जस्तैको कुराहरू गर्दाखेरि पनि यो कुरा गर्नु हुँदैन, यो ट्याबुज हो, यो कुरा गऱ्यो भने झन् यसमा पर्छ भन्छ। अनि सुसाइडको पनि कुरा गर्दाखेरि भनिरहेको हुन्छ नि त, यो सुसाइडको जति कुरा गर्यो त्यति नै झन् मान्छेहरूलाई आइडिया आउँछ भन्ने खालको यस्तो खालको कुराहरू छ नि, त्यस्तो चाहिँ अब कतिको ट्रुथ हो?
अब दुईवटा कुरा हो। एउटा मेन्टल हेल्थप्रतिको लान्छना र विभेद चाहिँ संसारभरि छ, हाम्रो देशमा मात्रै होइन, संसारभरि नै मानसिक स्वास्थ्य र मानसिक स्वास्थ्यप्रतिको लान्छना, विभेद या स्टिग्मा डिस्क्रिमिनेसनहरू चाहिँ संसारैभरि छ। हाम्रोमा अलिक बढी छ, किनकि हाम्रो सोसाइटीमा मैले चाहिँ भन्ने गरेको छु, खास गरेर हाम्रोमा मेन्टल हेल्थ लिट्रेसीको अभावको कारणले गर्दाखेरि, मानसिक स्वास्थ्य साक्षरता नभएको कारणले गर्दाखेरि हामीहरू अलिक ट्याबुको रूपमा लिने, स्टिग्मा गरिदिने, अनि मान्छे पनि खुलेर कुरा गर्न नचाहने, सोसाइटीमा पनि कसैले भनिहाल्यो पनि त्यसलाई चाहिँ मजाकको हाँसोको पात्र या मजाकको पात्र बनाइदिने प्रकारको चाहिँ ट्रेन्ड छ। त्यो भएको कारणले गर्दाखेरि सोसाइटीका मान्छेले पनि लुकाउनु खोज्छ, अनि जो भएको मान्छेले पनि जबसम्म चाहिँ साह्रै क्रोनिक हुँदैन तबसम्म चाहिँ एक्सप्रेस नगर्ने भएको कारणले गर्दाखेरि अब मानसिक स्वास्थ्यप्रतिको लान्छना विभेद चाहिँ छँदैछ। एट the same time चाहिँ आत्महत्याको बारेमा पनि अब कायरहरूले गर्ने भन्ने प्रकारको चाहिँ जुन एउटा स्टिग्माटाइज स्टेटमेन्टहरू छ, त्यसको कारणले गर्दाखेरि अब आत्महत्या मानसिक स्वास्थ्य समस्याको बारेमा चाहिँ हाम्रो सोसाइटीमा अहिले पनि स्टिग्मा र डिस्क्रिमिनेसनहरू चाहिँ छ भन्न सकिन्छ। त्यसको मुख्य कारण चाहिँ मलाई लागेको पछिल्लो यतिका 15, 18, 18-20 वर्षदेखि यो फिल्डमा काम गरिराख्दाखेरि के लाग्छ भने यो मानसिक स्वास्थ्य साक्षरता जतिको हामीले लिट्रेसीमा काम गर्नुपर्ने स्वास्थ्य मानसिक अब अरू लिट्रेसीमा त हामीले काम गऱ्यौँ, मानसिक स्वास्थ्यको लिट्रेसीमा चाहिँ काम गरेनौँ। त्यसले गर्दाखेरि काहीँ न काहीँ चाहिँ अहिले पनि स्टिग्मा ट्याबुहरू चाहिँ विद्यमान नभएको चाहिँ होइन छ। तर जुन चाहिँ तरिकाले हाम्रो सोसाइटीमा भन्ने गरिन्छ कि व्यक्तिमा अब यो आत्महत्याको बारेमा कुरा गर्यो भने हामीले आइडिया प्लान्टेसन गर्छौँ या व्यक्ति चाहिँ झन् उसलाई चाहिँ सुसाइडको रिस्क बढ्न सक्छ भन्ने कुरा चाहिँ व्यक्ति नै मिथ चाहिँ हो। त्यसले गर्दा किनकि आत्महत्या जति व्यक्तिले पनि गर्ने गर्नुहुन्छ, हुन त अब के कारणले भयो भन्ने सन्दर्भमा चाहिँ त्यो कम्प्लेक्स छ, ठ्याक्कै भनेको हेभी वर्ड हो, हेभी क्वेसन हो, के कारणले चाहिँ आत्महत्या हुन्छ भन्ने कुरा ठ्याक्कै अब मल्टिपल फ्याक्टरले चाहिँ रोल प्ले गर्छ। तर पनि हामीले कुराकानी गरेको कारणले गर्दाखेरि व्यक्तिमा मानसिक समस्याको के भन्छ त भन्दा आत्महत्याको प्लान्टेसन चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामीले कम्युनिटी लेभलमा पुगाउन सकेका पनि छैनौँ र मान्छेले बुझ्न पनि चाहिराखेको छैन। त्यसले गर्दाखेरि अलिक।
यही स्टिगमाको केसमा गर्दाखेरि होइन, अब अहिले अब हाम्रो सोसाइटी त अलि अलि डेभलप हुँदैछ एजुकेसन वाइज या टेक्नोलोजी वाइज होइन। अहिले पनि यस्तो खालको अब स्टिगमाहरू छ। अहिले पनि अब केही भन्यो भने ए यस्तो कुराहरू नगर्दा हुन्थ्यो भन्ने खालको होइन। अब पुगिसकेको व्यक्तिहरू जुन चाहिँ अब एज अ पर्सनहरू छ, जुन चाहिँ अब मेरो एक्सपिरियन्सको अनुसारले चाहिँ पुगिसकेको पर्सनहरू पनि त्यो कुराहरू गर्न चाहँदैन। अब हजुरले त पहिलादेखि गर्नु भइराख्नु भएको छ होइन, त्यसमा चाहिँ अब अहिले र पहिलामा चाहिँ कतिको डिफ्रेन्सहरू चाहिँ देख्नुभएको छ?
अब सुरु सुरुमा हामीले यो फिल्डमा काम गर्ने बेलामा जति बेला हामीले अब साइकोलोजी पढ्न थाल्यौँ त्यति बेलाको अपेक्षा चाहिँ अहिलेको कन्टेक्स्टमा चाहिँ धेरै चेन्ज भएको भन्नु त मिल्छ। भन्नाले पहिलेको र अहिलेकोमा चाहिँ धेरै चेन्ज छ। दुई तिनवटा कुरा, एउटा चाहिँ तपाईँको in terms of service seeking टेन्डेन्सीमा पनि के छ त भन्दाखेरि व्यक्तिहरू पहिलेको भन्दा अलि एप्रोच गर्न थालेको छ अहिले। पहिले चाहिँ बिल्कुलै थाहा हुँदैन थियो भने मान्छेहरू चाहिँ अहिले अलि बाहिर आउन थालेको छ भने त्यसै गरेर चाहिँ अब मान्छेले एप्रोच गर्न थालिसकेपछि अहिले संस्थाहरू चाहिँ अलि भनेको काम गर्ने मान्छेहरूको सङ्ख्या पनि बढेको छ। खास गरेर अब हाम्रो देशको कन्टेक्स्टको कुरा गर्ने हो या संसारैभरि जति पनि मानसिक स्वास्थ्य या साइकोलोजीको विकासको कुरा गर्ने हो भने कुनै न कुनै डिजास्टरपछि चाहिँ त्यो चाहिँ टेन्डेन्सी बढेको देखिन्छ। जस्तै मैले 2018मा चाहिँ एउटा बेजिङमा साउथ इस्ट एसियाको young frontiers of cross cultural साइकोलोजिस्टहरूको एउटा वर्कसप, 1 मन्थ वर्कसपमा चाहिँ बस्ने मौका पाएको थिएँ र त्यहाँ पनि उहाँहरूले के भनिराख्नु भएको थियो, त्यहाँ साउथ इस्ट एसियाका अलमोस्ट हामी यङ्गर जेनेरेसनको साइकोलोजिस्टहरू सबै देशबाट एक दुईजना एक दुईजना थियौँ, करिब करिब हामी 50-60 जना जतिको बिचमा। र त्यहाँ पनि अलमोस्ट सबै देशमा जहाँ मानसिक स्वास्थ्य र साइकोलोजीको विकासको हिसाबले कुरा गर्दा इभन चाइनाकै कुरा गर्दाखेरि पनि त्यहाँ चाहिँ बिग डिजास्टरहरू जब भए त्यो डिजास्टरपछि चाहिँ मान्छेहरूमा त्यसको अवेरनेसको लेभल बढ्यो, एडभोकेसीको कामहरू बढ्यो भन्ने प्रकारले सुनाइराख्नु भएको थियो प्रत्येक देशको साथीहरूले। भने हाम्रोमा पनि अब काहीँ न काहीँ चाहिँ हाम्रो जसरी पहिले चाहिँ सशस्त्र द्वन्द्वको कुरा भयो, त्यसपछि चाहिँ तपाईँको पहिले चाहिँ सुरुमा चाहिँ ब्रिटिस रिफ्युजीहरू भयो, त्यसपछि सशस्त्र द्वन्द्वको कुरा भयो, अनि त्यसपछि अहिले आएर यो कोभिड, सरी त्योभन्दा पहिले अर्थक्वेक जुन थियो 2072 सालको भूकम्पपछि ऱ्यापिडली चाहिँ मान्छेहरूमा यो चाहिँ चाहिँदो रहेछ है भन्ने प्रकारको चाहिँ म्यासेजहरू कन्भे भयो र मिडियाले अब त्यहाँनिर पोजिटिभ रोल प्ले गरेको देखिन्छ। भने त्यसपछि अहिले आएर जुन त्यो कोभिड पछिको र यो सम्पूर्ण ट्रेन्डलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने ग्रोइङ ट्रेन्डमा चाहिँ छ, तर पर्याप्त जतिको काम हामीले गरिहाल्नु पर्ने हो या भइसक्नु पर्दथ्यो, किनकि नेपालमा साइकोलोजीको पढाइ हुन थाले त करिब 75 वर्ष भयो नि त। यो 75 वर्षमा हामी एप्लाइड साइकोलोजीको फिल्डमा जहाँनिर पुग्नु पर्दथ्यो त्यो लेभलको चाहिँ ग्रोथ भएको जस्तो चाहिँ देखिँदैन। तर हामी पढ्ने बेलामा साइको या मानसिक समस्या भएका व्यक्तिले मात्रै पढ्छन् भन्ने प्रकारको जुन स्टिगमाटाइज या कहिले कहिले पढेका व्यक्तिहरूले पनि मनोविज्ञान पढेका व्यक्तिले पनि मैले मनोविज्ञान पढेको छु है भनेर गर्वले भन्न नसक्ने प्रकारको जुन अवस्था थियो, अहिले एटलिस्ट त्यो सोचाइमा त चेन्ज आएको छ। र त्यो सोचाइको चेन्जको लागि पनि काहीँ न काहीँ त के भन्छ त भन्दा मेन्टल हेल्थ लिट्रेसीले कन्ट्रिब्युट त गरेको हो। तर हामीले भन्न खोजेको कुरा के हो या मैले भन्न खोजेको कुरा के हो भने जतिको मेन्टल हेल्थ लिट्रेसी हुनुपर्दथ्यो त्यो लेभलको मेन्टल हेल्थ लिट्रेसी नभएको कारणले गर्दाखेरि मेन्टल हेल्थ लिट्रेसीको चाहिँ मेसिभ काम गर्नुपर्दछ। र त्यही कुरालाई आधार बनाएर चाहिँ जसरी अहिले यो हाम्रो यो लास्ट मन्थ जुन मे मेन्टल हेल्थ अवेरनेस मन्थ भनेर हामीले साइडेक्स फाउन्डेसनको स्थापना कालदेखि भनेको 2016मा हामीले जब हाम्रो साइडेक्स फाउन्डेसनलाई चाहिँ एस्टाब्लिस गऱ्यौँ त्यो वर्षदेखि नै प्रत्येक वर्ष हामी मानसिक स्वास्थ्य साक्षरता को लाई सेन्टरमा राखेर मेन्टल हेल्थ अवेरनेस मन्थको क्याम्पेनहरू देशैभरि चलाइराखेका थियौँ। त्यसै गरेर अरू संस्थाहरूले पनि धेरैले गरिराख्नु भएको छ, इन्क्लुडिङ तपाईँहरूले पनि के भन्छ त भन्दाखेरि यही मेन्टल हेल्थ अवेरनेसको काम क्याम्पेनहरूलाई चाहिँ कन्टिन्यू अहिलेको यङ्गर जेनेरेसनले गरिराख्नु भएको छ। That is good for के भन्छ स्टिगमा रिडक्सन क्या, मेन्टल हेल्थको लागि चाहिँ राम्रो हो। पहिलेको भन्दा अहिले अब अलि किनकि अहिले चाहिँ के छ भने हामी साइकोलोजिस्टहरूले ओके हामीले चाहिँ काम कन्ट्रिब्युट राम्रै गरिरहेछौँ त भन्ने प्रकारको चाहिँ अवस्था चाहिँ भएको छ। भनेको मान्छेले पनि हेर्ने दृष्टिकोण चाहिँ साइकोलोजी पढेपछि ठिकै हुँदो रहेछ कि भनेर अहिले तपाईँले त्यो ट्रेन्ड किन पनि झल्किन्छ भने अहिले साइकोलोजी पढ्ने विद्यार्थीहरूको जुन त्यो ट्रेन्ड छ त्यो ट्रेन्डले पनि के देखाउँछ त भन्दाखेरि यो सब्जेक्टप्रतिको रुझानको कुरा हो भने। तर अब यो साइकोलोजी इटसेल्फ के हो त भन्दाखेरि तपाईँको एप्लाइड साइन्स हो।
एप्लाइड सोसल साइन्स हो। एप्लाइड सोसल साइन्स भन्नाले तपाईँको चाहिँ डे टु डे लाइफमा हामी जति पनि क्रियाकलापहरूमा इङ्गेज हुन्छौँ त्यसमा चाहिँ साइकोलोजी छ। त्यो भएको कारणले गर्दाखेरि संसारभरिको ट्रेन्ड हेर्ने हो या जसरी अमेरिका जस्तो देशमा टोटल जब मार्केटको 22% जबहरू चाहिँ साइकोलोजीको फिल्डको छ भन्ने, साइकोलोजी रिलेटेड फिल्ड भनौँ, मेन्टल हेल्थ साइकोलोजी रिलेटेड फिल्डको छ।
हजुर, साइकोलोजी। हजुर।
It means that यसले के इन्डिकेट गरिरहेछ त भन्दाखेरि अबको ट्रेन्ड जुन तरिकाको हाम्रो लाइफ स्टाइलहरू कम्प्लेक्स भइरहेछ, हाम्रो चाहिँ रहनसहनहरू, लाइफ स्टाइलहरू, कल्चरहरू जुन तरिकाले हामी छोडिराखेका छौँ, जुन तरिकाको चाहिँ हाम्रो न्युक्लियर फ्यामिलीमा चाहिँ इङ्गेज हुन थालेका छौँ, ती सम्पूर्ण कुराले के हो त भन्दाखेरि इमोसनल सपोर्ट गरिदिने, सुनिदिने मान्छेको चाहिँ अभाव त भइरहेछ नि त, मान्छेले त्यो फिल गरिरहेछ। त्यो भएको कारणले गर्दाखेरि पहिलेको भन्दा अहिले धेरै सुधारोन्मुख चाहिँ छ भन्नु।
तर अब यो कन्डिसनहरू हेर्दाखेरि या सिचुएसनहरू हेर्दाखेरि त अब एजुकेसनको वाइजमा, अब मान्छेहरूको अवेरनेसको वाइजमा त अब मान्छेहरूले नलेज पनि भइरहेको छ, तर रेट पनि अब सुसाइडकै कुरा गर्दाखेरि रेट पनि त्यही अनुसारले इन्क्रिज भइरहेको छ। त्यो अब के कारणले चाहिँ त्यस्तो?
ओके, यस्तो हो, सुसाइडको रेट इन्क्रिज भएको भन्न चाहिँ मिल्दैन होला जस्तो लाग्छ, किनभने 2003मा पहिलोचोटि अन्तर्राष्ट्रिय भनेको विश्व आत्महत्या रोकथाम दिवस जब मनाउन थालिएको थियो, International Association for Suicide Prevention र WHOले इनिसिएट गरेर 2003मा पहिलोचोटि चाहिँ सेप्टेम्बर 10लाई आत्महत्या रोकथाम दिवसको रूपमा चाहिँ मनाउने भनेर चाहिँ मनाउन थालिएको थियो।
हजुर। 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 हजुर।
र त्यति बेला यदि तपाईँले हेर्नुहुन्छ भने करिब करिब चाहिँ 10 लाख प्रति वर्ष 10 लाख मान्छेहरूको मृत्यु आत्महत्याले हुने गर्दथ्यो।
हजुर। वर्ल्ड वाइड।
वर्ल्ड वाइड चाहिँ 10 लाखको आसपासमा थियो।
हजुर।
भनेको प्रति 1 लाखमा चाहिँ तपाईँको करिब करिब चाहिँ 20-22 जना अलिक बढी थियो भने अहिले आएर चाहिँ यो 2023-24मा जुन अब अहिले हामी अब यो वर्ष पनि सेप्टेम्बर 10को लागि जुन प्रिपेयर संसारभरि आत्महत्या रोकथाममा काम गर्ने संस्थाहरूको चाहिँ एलायन्स जुन छ, त्यो एलायन्सले चाहिँ संसारैभरि जुन चाहिँ अहिले मनाउने तयारी गरिराखेको छ।
हजुर। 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 हजुर।
अहिले चाहिँ तपाईँले हेर्नुभयो भने लास्ट इयरको डेटालाई चाहिँ एनालाइजसम्मको डेटा जुन त्यो रिभिल गरेको छ या डेटाहरू एनालाइज गरेर भनिएको छ, त्यसमा यदि हेर्ने हो भने प्रति वर्ष चाहिँ 7,03,000 व्यक्तिको मृत्यु भइरहेछ भनेपछि ओभरअल ट्रेन्ड त घट्दो छ नि त।
हजुर।
भन्नाले सुरुमा 2003मा हुँदाखेरि जब त्यो चाहिँ के थियो त भन्दाखेरि 10 लाखको आसपासमा थियो भने अहिले आएर 7 लाखमा बस्नु भनेको त इटसेल्फ स्लो ट्रेन्ड चाहिँ छ।
ओभरअलमा चाहिँ घटिरहेको छ। यो हजुर।
तर तपाईँले भनेको कन्सर्न कहाँनिर चाहिँ इम्पोर्टेन्ट छ भने नेपालमा चाहिँ बढ्दो छ क्या, नेपालमा चाहिँ ट्रेन्ड बढ्दो छ भन्न खोजेको र प्रत्येक वर्ष अब सङ्ख्यात्मक हिसाबले कुरा गर्ने, फेरि अब हाम्रोमा नेपालमा आत्महत्या कति मान्छेले गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने सन्दर्भमा चाहिँ राख्ने कुनै पनि आत्महत्याको डेटा डाइरेक्टरी छैन क्या।
हजुर। डाटाहरू। हजुर।
आत्महत्याको लागि चाहिँ डेडिकेटेड डाइरेक्टरी हामीसित एभाइलेबल छैन। हामीले भर पर्ने भनेको चाहिँ के भन्छ त भन्दाखेरि त्यो पुलिसको रिपोर्टमा चाहिँ भर पर्ने हो र त्यसैलाई आधार मानेर हामीले एनालाइसिस गर्दाखेरि पनि प्रत्येक वर्ष 400देखि 500, 500, 600, 400-500को हाराहारीमा चाहिँ बढ्दो ट्रेन्ड छ सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि, which is around 12-13%ले चाहिँ इन्क्रिज भइरहेछ भन्ने देखिन्छ भनेको लास्ट इयरको हो।
नेपाल पुलिसको रिपोर्ट।
अब कोभिड भएको वर्षमा चाहिँ 7200को आसपासमा थियो भने अहिले आएर चाहिँ त्यो 6700 6800को भने 6800को आसपासमा छ।
हजुर।
त्यहाँनिर बाहेक त्यसलाई अलि हटाइदिने हो भने नभए प्रत्येक वर्ष चाहिँ 400-500को हाराहारीमा चाहिँ बढ्दो ट्रेन्डमा छ। त्यो भएको कारणले गर्दाखेरि ओभरअलमा अवेरनेस पुगेर या मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्न थालिसकेपछि सुसाइड चाहिँ बढेको भन्न चाहिँ मिल्दैन ओभरअल ट्रेन्ड हेर्दाखेरि। तर अब हाम्रो कन्टेक्स्टमा चाहिँ केही स्पेसिफिक इस्युहरूको कारणले गर्दाखेरि हाम्रोमा स्लाइटली इन्क्रिज हुँदो इन्क्रिज हुँदो ट्रेन्ड चाहिँ देखिन्छ, त्यस्तो चाहिँ हो।
हजुर। कुन चाहिँ अब एज ग्रुपमा चाहिँ अब अलि धेरै एफेक्टेड भएको चाहिँ देख्छ यस्तोमा चाहिँ अब?
अब नेपालमा ठ्याक्कै कुनमा हुन्छ भन्ने कुराको हाम्रो त्यस्तो साह्रो नेसन वाइज नै कुनै रिसर्चहरू स्टडीहरू गरिएको त देखिँदैन।
हजुर।
भनेको नेसन वाइड चाहिँ जुन टुक्रा टाक्री अध्ययनहरू गरिएको छ र संसारैभरि जुन ट्रेन्ड हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि आत्महत्याको कारणले गर्दाखेरि सबैभन्दा बढी रिस्कमा भएको दुईवटा एज ग्रुपको कुरा गर्दाखेरि एउटा चाहिँ तपाईँको के हो भने 15 वर्षदेखि 29 वर्ष उमेर समूहको एउटा ग्रुप भयो, अनि या 10देखि 24 वर्ष उमेर समूहका व्यक्तिहरूमा पनि दोस्रो ठुलो मृत्युको कारण आत्महत्या भनिरहेछ भने त्यसपछि चाहिँ ज्येष्ठ नागरिकहरू जुन चाहिँ 60-65 वर्ष प्लस भइसकेको जुन चाहिँ हाम्रो बुढ्यौली उमेरको चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूमा पनि मानसिक स्वास्थ्यको के भन्छ आत्महत्याको टोटल मृत्युको चाहिँ 20% जति मृत्यु चाहिँ आत्महत्याले हुन्छ भन्ने तथ्याङ्क देखिएकोले दुईवटा एज ग्रुप चाहिँ हाई रिस्कमा छ भनेर भन्छ।
हजुर। हजुर।
दुईवटा रिस्कको कुरा हिसाबले कुरा गर्ने हो भने 15देखि 29 वर्ष उमेरसम्म या 10देखि 29 वर्ष उमेरसम्मको एउटा ग्रुप, दोस्रो ग्रुप चाहिँ तपाईँको 60-65देखि त्यो उमेर समूहमा बढी छ भन्छ। त्यो उमेरको हिसाबले कुरा गर्ने हो भने। अब त्यो प्रोफेसन वाइज कुरा गर्ने हो भने तपाईँको चाहिँ रिस्क समूहमा भएको चाहिँ टप 5 आत्महत्याको जोखिम भएका प्रोफेसनहरू चाहिँ तपाईँको कन्स्ट्रक्सन इम्प्लोइहरू, तपाईँको चाहिँ इन्जिनियरहरू, डक्टरहरूमा चाहिँ आत्महत्याको जोखिम चाहिँ बढ्दो छ भनेर चाहिँ विभिन्न तथ्याङ्कले देखाउँछ। र हाम्रो कन्टेक्स्टमा पनि जसरी अहिले मैले यो डेटा हेरिराखेका थियौँ, त्यो डेटा हाम्रो अध्ययनहरूले जुन देखाइराखेको छ मानसिक स्वास्थ्यको जोखिम बढ्दो छ। मानसिक स्वास्थ्यको जोखिम करिब करिब चाहिँ 4 जनामा 1 जनामा मानसिक स्वास्थ्यको समस्या छ भन्दैछ भने संसारैभरि 1 अर्बभन्दा बढी पपुलेसन चाहिँ मानसिक समस्याबाट प्रभावित छ भनेर भनिराखेको अवस्थामा, किनकि जति व्यक्तिले आत्महत्या गर्ने गर्नुहुन्छ उहाँहरूमध्ये चाहिँ तपाईँको एराउन्ड 90% जतिमा कुनै न कुनै प्रकारको डायग्नोजेबल मेन्टल इलनेस छ भन्ने भएको कारणले गर्दाखेरि अब हामी के भन्न सक्छौँ भने मानसिक स्वास्थ्यको समस्याको जोखिम चाहिँ बढ्दो ग्राफमा छ भनेपछि अब मानसिक स्वास्थ्यको कारणले गर्दाखेरि 90%मा चाहिँ आत्महत्या हुने भएको कारणले गर्दा सम्भवतः इभन दो हामीले यति प्रयास गर्दा गर्दै पनि या यो संसारैभरि चाहिँ यो फिल्डमा आत्महत्याको इस्युमा काम गर्ने, आत्महत्या रोकथामको इस्युमा काम गर्ने जति पनि संसारभरिका एक्टिभिस्टहरूले प्लस प्रोफेसनलहरूले काम गर्दै गर्दाखेरि पनि सङ्ख्या चाहिँ अलि नघटेको जस्तो चाहिँ देखिन्छ। र अब जति आत्महत्याको कारणले मृत्यु हुने गर्दछ तीमध्ये करिब करिब चाहिँ तपाईँको के भन्छ त भन्दाखेरि 77% जति मृत्यु लो र मिडल इन्कम कन्ट्री भएका देशहरूमा हुने गर्दछ भनेर तथ्याङ्क भन्छ। भने कुनै व्यक्तिको चाहिँ प्रायः जसो चाहिँ अब 55% जति व्यक्तिको मृत्यु आत्महत्या कारणले जति व्यक्तिको मृत्यु हुन्छ तीमध्ये 55% जति मान्छे चाहिँ 50 वर्ष उमेरसम्मको आसपासमा गरिसकेका हुन्छ भन्ने तरिकाले तथ्याङ्कहरूको एनालाइसिस गर्दाखेरि त्यो देखिन्छ। हजुर।
अब यो सेल्फ हार्मको कुराहरू आउँदाखेरि आजकल टिनेजहरूमा अब भनौँ न, अब स्कुल काउन्सिलिङ गर्दै गएको क्रममा चाहिँ अब हामीले देखेको या भनौँ न सेल्फ हार्म चाहिँ अब सेल्फ हार्म टेन्डेन्सी ह्यान्डहरू कट गरिराख्ने, त्यो अब ट्रेन्ड जस्तै उनीहरूको फेसन जस्तै होइन, केही भयो भने एन्जाइटी भयो, डिप्रेस भयो, यतिकै गरिदिएको, रिस उठेर गरिदिएको भन्ने खालको त्यस्तो टेन्डेन्सीले चाहिँ अब कतिको त्यो अब पछि गएर चाहिँ इफेक्ट गरिरहेको।
ओके, यस्तो हो, त्यो सेल्फ हार्म जुन छ नि अहिले पछिल्लो समयमा के भएको छ भने हाम्रो प्यारेन्टिङको कारणले गर्दा प्यारेन्टिङको जुन प्र्याक्टिस डेभलप भयो नि हाम्रोमा धेरै यो किनकि मेरो त पिएचडी नै प्यारेन्टिङमा हो, प्यारेन्टिङ कल्चर र सोसाइटी रिलेटेड या मेन्टल इमोसनल डिस्टर्बेन्स र प्यारेन्टिङ र सोसाइटीको कल्चरको के रोल हुन्छ भन्ने भयो मा पिएचडी हो। र प्यारेन्टिङको अहिलेको जुन संसारैभरिको प्र्याक्टिस यानि कि ट्रेन्ड चेन्ज हुँदो छ क्या, चेन्ज छ भनौँ न, हुर्काउने तरिकामा चाहिँ परिवर्तन आएको छ। हामी हुर्किँदाखेरि हाम्रो बुवा हजुरबुवाले जुन तरिकाले हामीलाई केयर गर्नुभयो, हामीले हाम्रो केटाकेटीहरूलाई हुर्काउँदाखेरि चाहिँ केयर गर्ने प्याटर्न चेन्ज भएको छ। पहिले के थियो, संयुक्त परिवारमा हुर्किन्थे, केही गाह्रो अप्ठ्यारो हुने बित्तिकै चाहिँ हामी के गर्न सक्थ्यौँ, सजिलै तरिकाले एक्सेस गर्न सक्थ्यौँ, सोध्न सक्थ्यौँ, भनेको मलाई यस्तो भइरहेछ है भनेर चाहिँ यो मनको कुरा त्यो मनलाई भन्न सकिने थियो।
सिब्लिङ्सहरू धेरै थियो।
सिब्लिङ्स धेरै थिए अनि जोइन्ट फ्यामिलीमा बस्थ्यौँ, कोही न कोहीले सुन्थ्यो क्या, भने कसलाई बाइचान्स कसैलाई नभने पनि यसलाई गाह्रो भइरहेछ के भयो तिमीलाई भनेर चाहिँ सोध्ने मान्छे हुन्थ्यो क्या।
हजुर हजुर
अब अहिले के भयो, न्युक्लियर फ्यामिली भयो, न्युक्लियर फ्यामिलीमा पनि वर्किङ प्यारेन्ट्सहरू हुन थाले भनेपछि त के चाहिँ घरमा एक्लै बस्यो, टेलिभिजनसित बस्यो या इन्टरनेटमा बस्यो, भिडियो गेम खेल्दै बस्यो, कि चाहिँ केयरटेकरको भरमा छोडेर जानु पर्यो।
हजुर, बोथ प्यारेन्ट
अब त्यो भइसकेपछि उसको इमोसनहरू चाहिँ रिलिज गर्ने इन्भाइरोमेन्ट त पाएन नि त, इमोसनल कन्ट्याक्ट टाइम घट्यो क्या, इमोसनल कन्ट्याक्ट टाइम घट्यो एकातिर। दोस्रो चाहिँ सोसलाइजेसनको या सोसल इमोसनल लर्निङको प्याटर्नमा चाहिँ काहीँ न काहीँ चाहिँ ल्याकिङ भयो क्या, भन्नाले सोसाइटीसित इन्टरेक्ट गर्न पाएन, आफ्नो उमेरका व्यक्तिहरूसित खेल्न पाएन, अनि खेल्न पाएन, अनि त्यसपछि सेयर गर्न पाएन, सुनाउन पाएन। त्यसले गर्दा के भयो त भन्दा त्यो पाइलअप हुँदै गयो, भनेको थटहरू त पाइलअप हुँदै गयो। अब त्यो आएर चाहिँ उनीहरूमा इरिटेसन हुने, त्यसपछि नेगेटिभ थटहरू आउने, अनि त्यसपछि चाहिँ कहिले कहिले चाहिँ सेल्फ हार्मको रिस्कहरू बढ्ने। अनि अब यो सम्पूर्ण कुरा चाहिँ के भने यो काइन्ड अफ हेलिकप्टर प्यारेन्टिङ भन्छौँ कि हामी प्यारेन्टिङमा चाहिँ हेलिकप्टर प्यारेन्टिङ भन्छ, सबै रेडिमेड टाइपको क्या, सिङ्गल चाइल्ड हुन्छ, उसले जे जे डिमान्ड गर्यो त्यो पुरा गरेको छ, सोसाइटीसित इन्ट्रेक्सनै छैन।
हजुर। हजुर।
अनि त्यो भइसकेपछि कहिलेकाहीँ के हुन्छ, उसले स्कुलमा जाँदाखेरि या सोसल सर्कमस्टान्समा जाँदाखेरि या वर्क प्लेसमा जाँदाखेरि पछि के हुन्छ त भन्दाखेरि उसले भने जस्तो त पाउँदैन, उसले इन्भाइरोमेन्ट पाएन। त्यो इन्भाइरोमेन्ट नपाइसकेपछि उसमा के हुन्छ, एक प्रकारको नेगेटिभपन आउँछ। जसरी मानौँ, किनकि त्यही भएर प्यारेन्टिङमा पनि के छ, जसरी मानौँ म मानौँ कुनै परिवारको प्यारेन्ट्सहरूको केटाकेटी प्यारेन्ट्सहरूले चाहिँ सबै कुरा चाहिँ डिमान्ड, बच्चाको डिमान्ड पुरा गर्न सक्ने अवस्थामा भए पनि सकेसम्म त्यो डिमान्ड पुरा नगर भन्नु छौँ कि हामी सिकाउँदाखेरि। किनभने कहिलेकाहीँ अहिले पो उसको चाहिँ तपाईँको क्षमताले भ्याउने डिमान्ड माग्दैछ र तपाईँले पुरा गर्नुभयो, तब भोलि दिन कुनै दिन यस्तो दिन आउला जहाँनिर चाहिँ उसले तपाईँको क्षमताभन्दा बियोन्ड the your capacity भयो भने how you will fulfil. अब त्यति बेला त्यसले नपाउँदाखेरि चाहिँ सेल्फलाई चाहिँ चोट पुगे जस्तो लाग्छ। त्यो सेल्फलाई चोट पुगेको जस्तो जब लाग्छ then he or she is encourage to do the self harm क्या। अब सेल्फ हार्म पनि के हुन्छ भने एउटा चाहिँ सुसाइडल सेल्फ हार्म हुन्छ, सोसाइटल सेल्फ हार्म हुन्छ, अर्को चाहिँ नन सुसाइडल सेल्फ हार्म हुन्छ। कहिले कहिले चाहिँ घुर्क्याउन धम्क्याउनुको लागि पनि गर्न सक्छ नन सुसाइडल सेल्फ हार्म। र अब त्यो हामीले सेल्फ हार्ममा पनि के ध्यान दिने भने कुनै व्यक्तिले चाहिँ सुसाइडल सेल्फ हार्म गरेको हो कि नन सुसाइडल सेल्फ हार्म हो भन्ने कुरा चाहिँ हामीले एज अ इन्डिभिजुअल चाहिँ थाहा पाउन सक्यौँ, as a professional or as a parents, as a caretaker हामीले त्यो थाहा पाउन सक्यौँ भने त्यो रिस्कलाई चाहिँ घटाउन सक्छौँ। अब कहिलेकाहीँ चाहिँ यो जेनेटिक पनि आउन सक्छ भन्ने भएकोले अब त्यो जेनेटिक हो, त्यसपछि चाहिँ अलरेडी जेनेटिक पारिवारिक रूपमा चाहिँ भल्नरेबिलिटी जेनेटिक हुन्छ भनेर भन्छ भने, किनकि अब बायोलोजिकल्ली पनि कहिलेकाहीँ केही थटहरू नेचर र नर्चरको दुइटैको रोल हुन्छ भन्छ क्या।
ए भन्नाले सुसाइड पनि जेनेटिकल हुन्छ?
नेचर भनेको जेनेटिक भयो र त्यो जेनेटिकमा पनि कहिलेकाहीँ जसरी मानौँ प्यारेन्ट्सहरूमा थियो या परिवारमा चाहिँ कसैको चाहिँ सुसाइडको रिस्क थियो भने चाइल्डहरूमा चाहिँ नेक्स्ट जेनेरेसनमा त्यो त्यहाँ आउन सक्ने चान्स चाहिँ हाई हुन्छ भन्छ।
देख्ने चान्सेसहरू।
30 to 40%ले काहीँ न काहीँ चाहिँ इन्क्रिज हुने चान्स छ भन्छ। अब हुन्छ भनेको चाहिँ होइन, तर हुने चान्स त छ नि त। त्यो भएकोले अब जेनेटिक छ, त्यसमा चाहिँ सेल्फ इन्जुरीहरू गरिरहेछ भनेपछि चाहिँ रिस्क हाई भयो। जेनेटिक छैन, सर्टेन ट्रिगर, कुनै ट्रिगरिङ इभेन्टको कारणले गर्दाखेरि हो भने सेल्फ हार्म भनेपछि चाहिँ सुसाइडको रिस्क चाहिँ स्लाइटली कम हुने चान्स चाहिँ हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि अब दुइटै तपाईँको नेचर र नर्चर, नर्चर भन्नाले इन्भाइरोमेन्ट, जसरी भने जस्तो इन्भाइरोमेन्ट पाएन, मानौँ मलाई चाहिँ जे इच्छा लागेको छ त्यो इच्छाअनुसार काम गर्न दिएन। अब परिवारमा चाहिँ फ्यामिलीका मेम्बर कसैले चाहिँ मानसिक समस्या छ अहिले राइट now, त्यसको कारणले गर्दाखेरि परिवारमा चाहिँ एक प्रकारको चाहिँ वातावरण अप्ठ्यारोमा पर्यो। अनि त्यसै गरी चाहिँ कहिले कहिले चाहिँ अब स्कुलमा सोचेको जस्तो वातावरण पाएन। अनि दोस्रो कहिलेकाहीँ चाहिँ हाम्रो अहिलेको प्यारेन्ट्सहरूमा चाहिँ कस्तो छ भने बच्चाहरूको इन्ट्रेस्टको विरुद्धमा गएर पनि पढाउन लेखाउने काम गर्छौँ या करियर सेलेक्सन गर्न बाध्य गराउँछौँ हामीहरू। त्यस्तो प्रकारको चाहिँ अन्नेसेसरी प्रेसरहरू पायो। अब लगायत ब्रेकअप लगायतका अरू इस्युहरूले पनि के छ त भन्दाखेरि मानसिक स्वास्थ्यको जोखिम बढ्छ। त्यो बढ्ने बित्तिकै आत्महत्याको जोखिम पनि बढ्ने चान्स चाहिँ रहिराख्यो।
आजकल अब यही कुरामा आउँदाखेरि आजकल अब बच्चाहरूमा धेरै सेन्सिटिभिटी भएको अनि केही अब सेन्सिटिभिटीहरू धेरै अनि केही कुरा भयो भने पनि एकैचोटि अब इम्पल्सिभ हुने त्यस्तोहरू पनि बढ्दै गइरहेको छ। यो पनि प्यारेन्टिङ।
अब यसो दुईवटा कुरा हो, एउटा चाहिँ प्यारेन्टिङको काहीँ न काहीँ चाहिँ इस्यु रोल त छ नै त्यहाँ, त्यो नर्चरको रोल भयो। अनि दोस्रो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो अहिले जुन छ नि, मैले अघि नै भने नि, इमोसनल कन्ट्याक्ट टाइम घटेको छ क्या। इमोसनल कन्ट्याक्ट टाइम घट्दाखेरि हाम्रो कोपिङ स्ट्राटेजीहरू या कोपिङ सामना गर्ने सिपका तरिकाहरू त हामीले सकारात्मक युज गर्न पाएनौँ नि त। अनि कोपिङ स्ट्राटेजी कमजोर हुनु, रेजिलियन्सी विक हुनु र प्यारेन्टिङको उस मेकानिजममा जुन तरिकाको प्यारेन्टिङ प्र्याक्टिस हुनुपर्ने हो त्यो कुरा नभएको कारणले गर्दाखेरि अहिलेको बालबालिकाहरूमा या अहिलेको यङ्गर जेनेरेसनहरूमा चाहिँ त्यसको रिस्क चाहिँ बढ्दो छ भन्न चाहिँ सकिन्छ।
रेजिलेन्सीको कुरा गर्दै गर्दाखेरि चाहिँ अब कुन चाहिँ अब ठ्याक्क भन्न त अब कुन चाहिँ जेन्डरहरूलाई चाहिँ अब हाइली एफेक्टेड हुन्छ यस्तो?
ए, आत्महत्याको जोखिमको कुरा गर्नुभएको।
हजुर।
आत्महत्याको जोखिम चाहिँ कुन जेन्डरमा बढी हुन्छ या कुन सेक्समा, माने मेल कि फिमेलमा कसमा बढी हुन्छ भन्ने सन्दर्भमा यदि हामीले कुरा गर्दाखेरि चाहिँ आत्महत्याको प्रयास 2 देखि 3 गुणा बढी चाहिँ फिमेलले गर्नुहुन्छ।
हजुर। हजुर।
किनकि मानसिक समस्याको ट्रेन्डको कुरा गर्ने हो भने पनि पुरुषहरूको भन्दा महिलाहरूमा मानसिक समस्याको जोखिम बढी छ संसारैभरि। भनेपछि हाम्रोमा त झन् छ।
हाम्रोमा त जसरी अब धेरै अहिले कल्चरल रेस्ट्रिक्सनहरू पनि छ नि त, त्यो कल्चरल रेस्ट्रिक्सन लगायतका कुराहरूले गर्दाखेरि चाहिँ अब हाम्रोमा पनि आत्महत्याको जोखिम चाहिँ भनेको मानसिक समस्याको जोखिम चाहिँ पुरुषहरूमा भन्ने बढी, पुरुषहरूको भन्दा महिलाहरूमा बढी छ। भनेको आत्महत्याको प्रयास 2 देखि 3 गुणा बढी चाहिँ महिलाहरूले गर्नुहुन्छ भने मृत्यु 2 देखि 3 गुणा बढी चाहिँ पुरुषहरूको हुने गर्दछ। भन्नाले आत्महत्याको केसमा मात्रै है, मानसिक समस्याको जोखिम त पुरुषहरूको भन्दा महिलाहरूमा अलरेडी बढी छ नै, त्यो संसारैभरि रिसर्चले त्यो देखाउँछ।
महिलाहरूमै धेरै हुन्छ।
तर हाम्रो कन्टेक्स्टमा पनि अब त्यो बढ्दो छ उहाँहरूको। तर आत्महत्याको हिसाबले कुरा गर्दाखेरि चाहिँ आत्महत्याको रिस्क चाहिँ, आत्महत्याको कारणले मृत्यु चाहिँ पुरुषहरूको भन्दा महिलाहरूको भन्दा पुरुषहरूको बढी हुन्छ। त्यो कारण के हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ ठ्याक्कै यही हो भन्न त सकिँदैन। तर जुन चाहिँ हामी आत्महत्या गर्नको लागि जुन चाहिँ मिन्सहरू या साधनहरू प्रयोग गर्ने गरिन्छ नि, त्यो साधनहरू चाहिँ पुरुषहरूले बढी रिस्की साधनहरू युज गर्नुहुन्छ, महिलाहरूले चाहिँ स्लाइटली कम रिस्की साधनहरू प्रयोग गर्ने भएको कारणले गर्दा धेरै चाहिँ हाई चान्स अफ सर्भाइभ क्या, बाँच्न सक्ने सम्भावना बढी भयो। अब पुरुषहरूले चाहिँ अलिक जुन त्यो साधनहरू युज गर्नुहुन्छ त्यो साधनहरू चाहिँ अलिक कम्प्लिकेटेड यी साधनहरू या जानेर चाहिँ जसरी अब तपाईँको चाहिँ सुटिङहरू भयो लगायतका त्यस्ता साधनहरू युज गर्नुहुन्छ, जहाँनिर चाहिँ बच्ने चान्स चाहिँ कम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हो कि भनेर चाहिँ एउटा अनुमान गर्न सकिने अवस्था त छ। तर नर्मली चाहिँ आत्महत्याको जोखिम चाहिँ 2 देखि 3 गुणा बढी चाहिँ पुरुषहरूमा चाहिँ छ, आत्महत्याको मृत्यु भनौँ न।
मेन भनेको त यो कल्चरको अब कारणले पनि हुनसक्छ कि भन्ने कुरा हो यो, किनभने कल्चरको अनुसारले त हाम्रो मेनलाई त अब स्ट्रङ हुनुपर्छ भन्ने।
अब हाम्रो कन्टेक्स्टमा त फेरि महिलाहरूमा बढी छ हेर्नुहोस्, हाम्रोमा भयो अनि त्यसपछि दक्षिण कोरियामा भयो लगायतका जसरी हाम्रोमा चाहिँ महिलाहरूको आत्महत्याको जोखिम पुरुषहरूको कम्पेरिजनमा चाहिँ अलि भनेको संसारको ट्रेन्डभन्दा हाम्रोमा चाहिँ महिलाहरू अलि बढी जोखिममा छन् हुनुहुन्छ भन्ने देखिन्छ।
हजुर।
अब हाम्रो कन्टेक्स्टमा ठ्याक्कै अब त्यस्तो यही कारणले आत्महत्याको जोखिम महिलाहरूमा बढेको होला भन्ने प्रकारको त्यस्तो डेडिकेटेड स्टडीहरू भएको चाहिँ छैन सोफार मैले पढ्दाखेरि। अब मैले नपढ्न पाएको पनि हुनसक्छ होइन, मैले नपढेको या मेरो संज्ञानमा नआएको पनि हुनसक्छ। तर मैले जति लिटरेचरहरू रिभ्यू गर्ने मौका पाएको छु या जति नेपालको स्टडीहरू हेर्ने मौका पाएको छु, त्यो हेर्दाखेरि चाहिँ ठ्याक्कै के कारणले भएको हाम्रोमा महिलाहरूमा बढी भन्ने कुरा त गाह्रो छ भन्न। तर हामीले हाम्रो कल्चरल कन्स्ट्रक्ट जुन तरिकाको बनाएको छ सोसाइटीमा चाहिँ, जुन तरिकाको इन्भाइरोमेन्ट छ, जुन तरिकाको महिलालाई चाहिँ कामको लागि अनि त्यसपछि उनीहरूलाई चाहिँ जुन घरको डिसिजनहरूमा प्लस तपाईँको चाहिँ उनीहरूको चाहिँ फाइनेन्सियल डिसिजनहरूमा र जुन तरिकाको चाहिँ उहाँहरूको रोल रेस्पोन्सिबिलिटीहरूको कुरा गरेको छ, ती सम्पूर्ण कुराले काहीँ न काहीँ इन्फ्लुएन्स गर्छ। जस्तै एउटा सिम्पल इक्जाम्पल, जसरी एक्स्ट्रा म्यारिटल अफेयरमा पुरुष पनि बस्छ महिला पनि बस्छ, बस्ने चान्स त जोसुकैको पनि छ। तर पुरुषले बस्दाखेरि चाहिँ अब पुरुष त हो नि ठिकै छ भन्ने टाइपको चाहिँ त्यो अलि स्लाइटली लिइदिने सोसाइटीले। अब महिलाले त्यही काम गर्दाखेरि चाहिँ क्यारेक्टरमा समस्या भयो भन्ने प्रकारको जुन त्यो काइन्ड अफ माइन्ड सेट छ, अब एक्ज्याक्टली अब त्यो अब कस्तो प्रकारको माइन्ड सेट भन्ने त्यो श्रोताहरू आफैले चाहिँ बुझ्नुहुन्छ। त्यो माइन्ड सेटको कारणले गर्दाखेरि चाहिँ के भन्दा त भन्दाखेरि हाम्रोमा महिलाहरूलाई अलि जोखिम चाहिँ बढी हो कि, वर्कलोड पनि बढी छ नि त। वर्कलोड इन टर्म्स अफ जसरी मानौँ दुईजना नै हामी अफिसमा काम गर्नेछौँ, श्रीमान श्रीमती दुईजना नै अफिसमा काम गर्नेछौँ भने प्रायः जसो श्रीमानहरूले घर फर्केर आइसकेपछि किचनको काम अहिले पनि गर्नुहुन्न। त्यो चाहिँ मलाई लाग्छ धेरैकोमा, मेजोरिटीमा।
धेरैकोमा मेजोरिटीमा।
अब कसैकोमा चाहिँ अब होला ठिक छ, त्यो भाइस भर्सा हुनसक्छ, that is different part. Otherwise के छ भने काम घरमा आएर अफिसको काम त भ्याउनै पऱ्यो, घरको काम पनि गर्नु पऱ्यो। अनि अफिस र पुरुष र महिलामा चाहिँ स्यालेरीमा पनि डिस्क्रिमिनेसन छ। जसरी मानौँ कुनै हायर जुन पोजिसनको लागि उहाँहरूलाई हायर गरिएको हो, पुरुष र महिलालाई स्यालेरी बराबर हुनुपर्ने होइन त। जस्तै डेली वेजको कामदेखि नै त्यस्तो छ। जस्तै तपाईँको चाहिँ लेबर वर्कमा जान्छौँ, पुरुषले पाउने रेट र महिलाले पाउने रेट त फरक गरेको छ। किनभने अब काम त दुइटैले बराबर गर्छ नि त। कुनै कुनै ठाउँमा त महिलाले चाहिँ बढी काम पनि गरे हुन्छ, तर पनि उसले रेट कम पाउँछ। भनेको चाहिँ ती त्यस्ता कुराहरूले काहीँ न काहीँ चाहिँ उहाँहरूलाई चाहिँ सेल्फप्रति चाहिँ नेगेटिभ हुन बाध्य गराउँछ। त्यस्ता त्यस्ता कुराले गर्दा एक प्रकारको चाहिँ जोखिम बढेको हो कि भन्न चाहिँ सकिन्छ हाम्रो कन्टेक्स्टमा पनि।
अब कतिका कुराहरू चाहिँ अब थाहा पाउन सक्दैन नि त यो, अब अरू रोग जस्तो त होइन यो मेन्टल हेल्थको कुराहरू भनेको चाहिँ होइन। अब यो अरू रोग भए पो अब हात दुखेको त हात भाँचेको होस् या अब पेट दुखेको होस् या ज्वरो आएको हो, त्यो बाहिरैबाट देखिरहेको हुन्छ। तर मेन्टल हेल्थको कुराहरू त अब त्यति देखिँदैन। अनि यो सुसाइडल टेन्डेन्सी भएको व्यक्तिहरूलाई पनि अब कसरी चाहिँ हामीले चाहिँ थाहा पाउन सकिन्छ कि अब यो व्यक्तिले चाहिँ सुसाइडल टेन्डेन्सीहरू छ भनेर चाहिँ कसरी थाहा पाउन सकिन्छ हामीले?
अब दुई तिनवटा कुरा हो। आत्महत्याको जोखिम भएका हो, तपाईँले भने जस्तो चाहिँ जसरी हाम्रो सोसाइटीमा अगेन मलाई एउटा गीत याद आयो कि तपाईँले भन्दै गर्दाखेरि, अरुणा लामाले गाएको हो जस्तो लाग्छ, पोहोर साल खुसी फाट्यो जतन गरी मनले टाले, यो साल त मनै फाट्यो केले सिउने केले टाल्ने भन्ने जुन गीत छ नि, that reflect exact scenario of our society क्या। भन्नाले मन दुख्छ तर मन दुखेपछि मैले के गर्ने हो भन्ने कुरो थाहा हुँदैन। जसरी तपाईँ हामी मानसिक के भन्छ फिजिकल चोटपटक लाग्यो भने हामी सबै कहाँ जान्छौँ, डक्टरकोमा जान टाइमै लगाउँदैनौँ। तर मन दुख्यो भने कहाँ जाने भन्ने एउटा चाहिँ सोसाइटीका मान्छेलाई थाहा छैन, दोस्रो चाहिँ जाँदाखेरि चाहिँ स्टिगमा गरिन्छ भन्ने प्रेममा डर छ। त्यो भएको कारणले गर्दाखेरि मान्छेले खुलेर चाहिँ कुरा गर्दैन। टाइफाइड र मेन्टल इलनेस दुइटै जति छिटो हामी ट्र्याक गर्छौँ नि त्यति छिटो ओभरकम गर्छ भनेर विभिन्न अध्ययनले भन्छ। तर हामी टाइफाइड भयो भने रिस्क लिँदैनौँ क्या, मुटुको कुनै रोग लाग्यो भने रिस्क लिँदैनौँ, हामीलाई लाग्छ कि अब केही भइ पो हाल्छ कि भनेर चाहिँ तुरुन्त हामी डक्टरकोमा जान्छौँ, हस्पिटल जान्छौँ, इमर्जेन्सीमै जान्छौँ। तर मन दुख्यो भने, मन फ्र्याक्चर भयो भने, किनकि खुट्टा फ्र्याक्चर भयो भने त हामी हस्पिटल गयौँ, मन फ्र्याक्चर भयो भने कहाँ जाने भन्ने कुराको बारेमा चाहिँ धेरैलाई थाहा छैन। अनि त्यो भएको कारणले गर्दाखेरि रिस्क चाहिँ बढ्दो छ। अब कसरी थाहा पाउने भन्ने सन्दर्भमा चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने जति व्यक्तिले आत्महत्या गर्ने गर्नुहुन्छ तीमध्ये एराउन्ड 90% जतिले आत्महत्या गर्नुभन्दा पूर्व म यस्तो गर्दैछु है भनेर चाहिँ इन्डिकेसन दिन्छ क्या।
इन्डिकेसन दिन्छ भन्नाले
इन्डिकेसन दिन्छ भन्नाले चाहिँ सिम्टम्सहरूको बारेमा उसले देखाउँछ कि म यस्तो गर्नेवाला छु है भनेर चाहिँ भन्छ, अभिव्यक्त गर्छ। तर दिल है कि मान्ता नै भने जस्तो सोसाइटी छ कि मान्नै तयार छैन। कसैले चाहिँ मर्छु भने मलाई होइन हो, मलाई मर्न मन लागेको छ, जीवनदेखि वाक्क दिक्क लाग्यो भन्यो भने कसैले पनि सुन्न तयार हुँदैन। बरु हामी चाहिँ प्रोभोक गर्छौँ, के भन्छौँ, यति मान्छे त मरे के फरक परेको छ, डोरी किनेर ल्याइदिउँ भन्ने तरिकाको चाहिँ मजाकमा लिन्छौँ कि हामीले। तर साथीभाइले जिस्किने मजाक गर्छौँ।
साथीभाइहरूले जिस्किने
तर आत्महत्याको जोखिम छ कि छैन भन्ने थाहा पाउनुको लागि लेम्यानले सबैले बुझ्नुपर्ने कुरा के हो भने यदि कुनै व्यक्तिले कस्ता कस्ता सिम्टम्सहरू भन्छ भनेर जुन तपाईँले सोध्नु भएको छ, अब टेक्निकल मेडिकल भाषामा चाहिँ विभिन्न प्रकारको हामी केही इन्डिकेटरहरू छ, तर लेम्यानले बुझ्ने गरी चाहिँ के हो भने कुनै व्यक्तिले फ्रिक्वेन्टली मृत्युको बारेमा कुरा गर्यो, मलाई यो जीवनदेखि वाक्क दिक्क लाग्यो, त्यो भएको कारणले अब त्यस्ता व्यक्तिहरूले केही चाहिँ डाइरेक्ट भर्बल साइनहरू भन्नुहुन्छ क्या, अभिव्यक्त गर्नुहुन्छ। जस्तै I am going to kill myself, म आफूलाई समाप्त गर्न गइरहेको छु, मलाई धेरै दिनसम्म तपाईँसित के भन्छ त भने I am thinking about suicide, यस्तो जीवन बाँच्नुभन्दा त बरु मर्न पाए हुन्थ्यो जस्तो थट आइरहेछ भन्छ। अनि त्यसै गरेर चाहिँ अर्को के छ भन्दाखेरि जुनसुकै परिस्थितिमा पनि अब म धेरै दिनसम्म तपाईँहरूको बिचमा चाहिँ हुँदैन होला, कहिले हुन्छ थाहा छैन, तर म चाहिँ धेरै छिटो चाहिँ तपाईँहरूसँगको बिचमा चाहिँ रहँदिनँ होला भन्ने टाइपको भन्नुहुन्छ। I wish I were dead जस्ता स्टेटमेन्टहरू के भन्छ त, यदि मैले यस्तो भएन भने, यदि मैले यस्तो पाएन भने म आफूलाई चाहिँ समाप्त गरिदिन्छु टाइपका चाहिँ डाइरेक्ट भर्बल साइनहरू भन्नुहुन्छ उहाँ।
यस्तो डाइरेक्ट मर्ने खालको कुराहरू गरिराखेको चाहिँ हुन्छ।
डाइरेक्ट मर्ने खालको कुरा गरेर हुन्छ भने इन्डाइरेक्ट भर्बल वार्निङ साइनहरू पनि हुन्छन्। जस्तै तपाईँको के भन्नुहुन्छ त भन्दाखेरि I shouldn't, मैले चाहिँ नजन्मेको भए हुन्थ्यो, यस्तो संसारमा चाहिँ म जस्तो मान्छेले चाहिँ जन्मिनुको कुनै औचित्य थिएन टाइपको हुन्छ नि सोसाइटीमा। अनि त्यसै गरी चाहिँ यो यस्तो धेरै ट्र्यापमा परिसकेको छु, यहाँबाट चाहिँ मैले छुटकारा पाउन पाए हुन्थ्यो, अनि त्यसमा मलाई भगवान्को नजदिक जानु छ, मलाई यस्तो एकान्त ठाउँमा जानु छ जहाँ कसैको आवाज नपुगोस् टाइपको चाहिँ फ्रिक्वेन्टली भनिरहेको हुन्छ क्या, होइन। र म बिना नै मेरो परिवार, मेरो साथीभाइ, मेरो समाज खुसी हुन्छ, त्यही भएर मैले मर्दा हुन्छ टाइपको चाहिँ स्टेटमेन्टहरू भनिराख्नुहुन्छ। अनि यस्ता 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 कुराहरू चाहिँ यदि कुनै व्यक्तिले भनिराखेको छ भने हामीले के चाहिँ अवेर हुनु पर्यो भने उसलाई मानसिक स्वास्थ्यको समस्या छ भन्ने कुरा चाहिँ हामी अवेर हुन सक्छौँ। भने त्यसै गरेर चाहिँ अरू के भन्नुहुन्छ त भन्दा वार्निङ साइनमा के हुन्छ, कुरा भनेको प्रायः जसो चाहिँ नेगेटिभ, आफ्नो बारेमा नेगेटिभ हुने, फ्युचरको बारेमा कुनै होपै नहुने, अनि त्यसै गरेर चाहिँ एक्लै बस्न थाल्ने, अनि त्यसै गरेर के भन्छ त भन्दाखेरि सजिलै तरिकाले चाहिँ अरू व्यक्तिले कसरी आत्महत्या गरिरहेछन् भनेर चाहिँ आफ्नो सोसल नेटवर्किङ साइटहरूमा चाहिँ खोज्दै जाने क्या, भनेको सक्सेसफुल कसरी मृत्यु भयो त भनेर चाहिँ गुगलमा खोजिराख्ने या फेसबुकमा खोजिराख्ने त्यस्तो प्रकारको गर्छन्। अनि आफ्ना इम्पोर्टेन्ट सामानहरू चाहिँ अरूलाई दिन थाल्छ क्या, बाँड्न थाल्छ।
आफ्नो सामानहरू बाँडिदिने।
हिजोसम्म कसैलाई चाहिँ दिन नमान्ने, कसैलाई छुन नदिने सामान चाहिँ आन्टी यो तपाईँलाई राम्रो लाग्छ, यो हजुरले राख्नु पऱ्यो, अङ्कल यो तपाईँले राख्दा हुन्छ, या साथीभाइलाई पनि ल यो तिमी राख भने अचानक इष्टमित्र साथीभाइहरू अचानक भेटघाट गर्न थाल्छ। किनकि हामीलाई त भेटघाट गर्न के चाहिन्छ, कुनै न कुनै कि काम हुनु पऱ्यो कि चाहिँ मेला पर्व जात्राहरू आउनु पऱ्यो, तब मात्रै हामी भेट्छौँ, स्पेसल फङ्सन हुनु पऱ्यो।
अब काम हुनु पऱ्यो, केही हुनु पऱ्यो, अहिले त रिजन भएपछि मात्र। हजुर।
तर त्यस्तो व्यक्तिले चाहिँ अल अफ सडन चाहिँ सबै रिलेटिभहरूलाई भेट्न थाल्छ क्या, होइन। अनि त्यसै गरी आफू मृत्यु हुनुभन्दा पहिले चाहिँ, किनकि उहाँहरूले अरूलाई दुःख दिन चाहेको हुँदैन क्या, आफ्ना परिवारका व्यक्तिलाई दुःख दिन चाहेको हुँदैन। त्यही भएर चाहिँ यदि ऊ घरको रिस्पोन्सिबल मान्छे छ भने आफ्ना ती सम्पूर्ण कामहरूलाई चाहिँ प्रोपर तरिकाले व्यवस्थित गर्नको लागि चाहिँ के गर्न थालेको हुन्छ, उसले व्यवस्थित गर्न थालेको छ भनेको जसरी मानौँ ऊ चाहिँ ह्यान्डओभर, रेस्पोन्सिबिलिटी ह्यान्डओभर गर्न थालेको हुन्छ।
पछि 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 पनि हजुर।
भन्नु खोजेको कुरा के हो भने रेस्पोन्सिबिलिटी ह्यान्डओभर भने जसरी ऊ चाहिँ घरको आफ्नो बिजनेस चलाइरहेको छ भने फलानुसित यति पैसा लिनुपर्ने छ, फलानुलाई यति दिनुपर्ने छ, यो काम यसरी गर्नुपर्छ भनेर सबै सिकाउँछ क्या।
हजुर।
जसरी कुनै अफिसमा चाहिँ एकजना भनेको हाकिमको चाहिँ ट्रान्सफर हुँदाखेरि नयाँ हाकिम आउनुभन्दा पहिले चाहिँ सबै कुरा चाहिँ ह्यान्डओभर गरेर जानुहुन्छ नि, लाइक अ सेम वे चाहिँ उहाँहरूले त्यो प्याटर्न फलो गर्नुहुन्छ। अनि त्यसै गरेर चाहिँ अरू के हुन्छ त भन्दाखेरि सब्सटेन्स एब्युजहरू या ड्रगहरू, सब्सटेन्स एब्युजहरू लिन थाल्छ। अनि बेला बेलामा मैले अघि पनि भने सुसाइडल थ्रेटहरू गर्ने क्या, यस्तो भएन भने म मरिदिन्छु या म मर्दैछु है भन्ने प्रकारले चाहिँ थ्रेटहरू गर्न थाल्नुहुन्छ। अनि मृत्युको बारेमा चाहिँ फ्रिक्वेन्टली कुराकानी गर्छ। अनि ड्रामेटिक रूपमा चाहिँ मुडमा चेन्जहरू आउँछ। र यी सम्पूर्ण कुराहरू यदि कुनै व्यक्तिमा देखिन थालेको छ भने हामी के अवेर हुनु पर्यो भने व्यक्तिमा चाहिँ मानसिक स्वास्थ्यको के भन्छ आत्महत्याको जोखिम छ भनेर चाहिँ हामी सजिलै तरिकाले अनुमान गर्न सक्छौँ।
अब अनुमान त गरे अब गरिन्छ या बेसिकली अब यो हजुरले भने जस्तो लेमन टर्ममा बुझ्न सक्ने भाषा भयो होइन। अब यो पछि चाहिँ अब के गर्ने भनेर त कतिकालाई थाहा छैन नि त। अब अहिले नै अघि भन्नुभयो जस्तो अहिले पनि कता जाने के गर्ने भनेर थाहा भइरहेको हुँदैन। अनि अब भयो भने पनि यही पाटन हस्पिटल मेन्टल हस्पिटल भन्ने खालको कुरा हुन्छ, जुन चाहिँ अब मान्छेहरू त्यति जान रुचाउँदैन। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब फर्स्ट भनौँ न, फर्स्ट चाहिँ के गर्न सक्छ, फर्स्ट स्टेप?
ओके, अब सिम्पल के हो, यदि कुनै व्यक्तिलाई त्यस्तो जोखिम छ भन्ने हामीलाई थाहा भयो भने हामी उसको लागि, उसको कुरा सुनिदिनुको लागि चाहिँ तयार हुने, उसको लागि एभाइलेबल हुने। मैले चाहिँ प्लस हाम्रो यो फिल्डमा काम गर्ने साथीहरूले या यसका 3C concept भन्छ क्या, कनेक्ट, कम्युनिकेट, केयर। यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित जोडिदिने, जसले उसलाई सबैभन्दा बढी बुझ्छ उसको हिसाबले, त्योसित चाहिँ कुराकानी गर्नुको लागि वातावरण बनाइदिने, जोडिदिने, कुराकानी गर्ने। अनि तिमीलाई कसैले वास्ता गरेको छैन भने तिमीलाई वास्ता गर्नुको लागि म चाहिँ जहिले पनि मेरो त लेभलबाट गर्न सकिने कुराको लागि म तयार छु भनेर जस्ट उसको कुरा नन जजमेन्टल तरिकाले सुनिदिने क्या। किनकि दुःख बाँडे घट्छ, सुख बाँडे बढ्छ भन्ने जुन हाम्रो एउटा पुरानो प्रोभर्ब छ नि नेपाली, त्यो प्रोभर्बले पनि के हो त भन्दाखेरि काहीँ न काहीँ चाहिँ सुसाइड प्रिभेन्सनको लागि हेल्प गरेर हो।
हजुर।
अनि अर्को जसरी अस्ट्रेलियामा चाहिँ एउटा क्याम्पेन चलाएको छ क्या, हामी जस्तैको 20-22 वर्ष भनौँ न 25-30 वर्ष भयो होला, उसले चाहिँ के चलाएको छ भने are you okay भन्ने क्याम्पेन चलाएको छ क्या।
हजुर।
जस्तै के छ are you okay भनेको सिम्पल के are you okay.
हजुर।
यदि कुनै व्यक्तिलाई मैले अघि भने त्यस्तो प्रकारको जुन यदि कुनै सिचुएसनबाट गइरहेछ भने उसले के भन्छ, मलाई चाहिँ ठिक भइरहेको छैन भन्छ। जस्तै हाम्रोमा पनि के छ सब ठिकठाक छ भनेर सोध्छौँ नि, के सब ठिकठाक छ अब सोद्धाखेरि होइन, यदि फर्स्ट तपाईँको नर्मल व्यक्तिले चाहिँ ठिक छ भन्छ, तर मानसिक स्वास्थ्यको समस्या या स्पेसली चाहिँ सुसाइडल थट भएको व्यक्तिले चाहिँ के भन्छ भने सबै ठिकठाक चलिरहेको छैन भन्छ क्या।
सब ठिकठाक छ भन्दाखेरि ठिक छ भन्ने फर्स्ट रेस्पोन्स हुन्छ नि। हजुर। हजुर।
त्यसपछि हामीले कुराकानी अगाडि बढाउँछौँ, के कुराले गर्दा तपाईँलाई त्यस्तो गाह्रो भइरहेछ, या यदि तपाईँलाई अन्यथा मान्नुहुन्न भने तपाईँको कुरा यदि मैले सुनेर केही मैले एसिस्ट गर्न सक्छु, हेल्प गर्न सक्छु भने म एभाइलेबल छु है मात्रै भनिदियो भने पनि सेभ हुन्छ क्या।
हजुर।
किनकि मैले त पछिल्लो 20 वर्षदेखि यो प्र्याक्टिस गरिरहेको छु नि त। किनकि मलाई त्यो यो सबै सम्झिँदाखेरि चाहिँ जति बेला मेरो साथीले 2001मा मेरो साथीले आत्महत्या, त्यति बेला म बिए फर्स्ट सेकेन्ड इयरमा पढ्थेँ क्या।
हजुर। हजुर।
बिए फर्स्ट इयरदेखि सेकेन्ड इयरमा पुग्दासम्म she wants to share with me क्या।
हजुर।
ठगुन्ना, मलाई तिमीसित कुरा गर्न मन छ भनेर भन्ने गरन्थ्यो। अनि हाम्रो कस्तो थियो भने 5-7 जनाको एउटा क्लोज ग्रुप थियो कि हाम्रो ब्याचलर फर्स्ट इयरमा पढ्दा। हामी त्यो ग्रुपलाई चाहिँ एटिएम ग्रुप भन्थ्यौँ, अल टाइम मस्तीवाला ग्रुप भन्थ्यौँ, एटिएम ग्रुप भनेर राखेका थियौँ। हामी सबै कुरा सबैलाई सेयर गर्थ्यौँ कि त्यो 7 जनालाई सबै कुरा सबैलाई थाहा थियो। त्यसमा दुई तिनजना, तिन चारजना केटी साथीहरू, दुई तिनजना हामी केटा साथीहरू थियौँ। अनि मैले उसलाई चाहिँ, मेरो साथीलाई के भन्ने गर्थेँ भने, हामी सबै क्लोज साथी हो, तिमीलाई केही भन्न मन लागेको छ यही ग्रुपमा भन, नभए तिम्रो कुरा सुन्नलाई मलाई फुर्सद छैन भने मैले सिम्पल सिरियस लिएन क्या त्यो कुरालाई। फ्रिक्वेन्टली करिब 6-7 महिनासम्म चाहिँ उसले ठगुन्ना मलाई चाहिँ कुरा सुनाउनु पर्नेछ, तिमी मलाई सर्टेन टाइम देऊ नि त भनेको थियो कि, भन्ने गर्थ्यो क्या। मैले त्यति बेला सिरियस लिएन कि यदि मलाई त्यति बेला यो आत्महत्याको सुसाइडल थट हो भन्ने तरिकाले यदि थाहा हुन्थ्यो भने सम्भवतः म सुन्थेँ होला क्या। तर अल्टिमेटली के भयो भने जुन दिन मैले उसको कुरा सुन्छु भने त्यो दिन कोइन्सिडेन्सली हाम्रो ग्रुपका अरू साथीहरू कोही पनि आउनुभएको थिएन। त्यो नआइसकेपछि के भयो, मैले भने आज तिमीले अस्तिदेखि मलाई कुरा सुनाउँछु भन्दै थियौ, ल नि त सुनाऊ भनेर भन्दाखेरि उसले कस्तो ट्रिकी आन्सर दियो क्या, ठगुन्ना यो धेरै ढिलो धेरै ढिलो भइसक्यो, अब तिमीलाई सुनाएर केही फाइदा छैन भन्यो। मैले भने what do you mean by धेरै ढिलो भइसक्यो? अनि किनकि यो म नैनीतालतिर पढ्दा, इन्डियातिर पढ्दाको कुरा हो। अनि त्यसपछि उसले चाहिँ के भन्छ त भन्दा, होइन मैले भनेको के हो भने किन ढिलो भयो भने मेरो बुवाको ट्रान्सफर चाहिँ लखनऊ भइसकेको छ, अब म भोलि पर्सि 1-2 दिनमा जान्छु, अब तिमीलाई सुनाएर केही फाइदा छैन भन्यो। अनि त्यति बेलासम्म पनि मैले त्यसलाई सिरियस लिएन क्या, अब सुनाउनु मन लागेको छ सुना, नभए भाउनु खोज्दा हुन्छ भन्ने तरिकाले मैले सिम्पल तरिकाले लिएँ क्या। किनकि मेरो त्यति बेलाको जुन त्यो मेरो एडल्टहुडको कारण के भन्छ भन्दाखेरि एडल्टहुडको कारणले गर्दा भर्खर मैले वास्ता गरेन। तर त्यसै दोस्रो दिन चाहिँ के भयो त भन्दा त्यसै दोस्रो दिन त्यही राति चाहिँ उसले आत्महत्या गर्यो क्या।
त्यो वार्निङ साइनहरू।
That was the last conversation with her. त्यो घटनाले मलाई यति धेरै यति धेरै अनकम्फर्टेबल क्रिएट गरायो कि मैले सुने भए के हुन्थ्यो त, साथी पनि भन्ने नसुन्ने भन्ने टाइपको थट आयो। अनि 5-6 महिना मलाई अलिक डिस्टर्ब पनि भएँ भन्नाले अलि मलाई चाहिँ किनकि उसको मृत्युको लागि म दोषी छु जस्तो लाग्न थाल्यो कि मलाई। अब त्यसपछि त्यो घटनाले मलाई के चाहिँ स्ट्राइक गर्यो भने ठिक छ मैले मेरो साथीलाई बचाउन सकिनँ, that is okay, तर त्यस्तै मेरो साथी जस्तै युथहरू जो चाहिँ आत्महत्याको जोखिममा छन् उनीहरूको लागि त्यही मेरो साथीको सम्झनामा म केही काम गर्छु भन्ने मैले त्यो बेलादेखि काम गर्न थालेँ र आजसम्म मैले करिब करिब 50-60 जनालाई चाहिँ मैले जीवन रक्षा गरेको छु। र यो पछिल्लो ट्रेन्डमा मैले जतिलाई हेल्प गरेँ तीमध्ये यति 20 वर्षदेखि मैले यो काम गर्ने क्रममा चाहिँ जम्मा जम्मै मसित आएर काउन्सिलिङ सर्भिस लिएर फर्केर गइसकेपछि 6 महिनापछि चाहिँ एकजनाको डेथ भएको छ। त्यो बाहेक मेरो सम्पर्कमा जति मैले सहयोग गरेको छु उहाँहरूमा चाहिँ त्यस्तो भएको जस्तो लाग्दैन। That's why कहिलेकाहीँ चाहिँ मलाई त्यो जुन जसले गर्यो नि त, किनकि ऊ चाहिँ अलिक भल्नरेबल थियो क्या, आफूमा पनि मानसिक स्वास्थ्यको जोखिम थियो। अनि उसले चाहिँ उसको केसको कुरा गर्दाखेरि चाहिँ उसको बिहे हुनेवाला थियो र बिहे हुने जसित हुन गइराखेको थियो उसमा पनि मानसिक समस्या थियो। अनि उसलाई चाइल्डहुडमा चाहिँ के भइसकेको थियो त भन्दाखेरि चाइल्डहुडमा के भएको थियो, ट्रमा थियो, सेक्सुअल एब्युजहरू भएको थियो। Even though she is government employee, Nepal सरकारको गभर्मेन्ट इम्प्लोइ हुँदा हुँदै पनि बिहे हुनुभन्दा सर्टेन एक महिना पहिले चाहिँ उसले आत्महत्या गर्यो। That was the worst case in my life होइन, मैले चाहिँ देखेको। तर त्यो पनि फेरि मसित अनगोइङ हुँदाखेरि थिएन। मैले काउन्सिलिङ सर्भिस दिएँ, सर्भिस दिइसकेपछि मसित चाहिँ डिस्कनेक्टेड भइसक्यो, ठिक भएर गइसक्यो। गएको चाहिँ 5 कि 6 महिनापछि चाहिँ त्यस्तो भयो भन्ने मैले सुनेको थिएँ क्या। त्यो भएको कारणले गर्दाखेरि हो कि मैले के जोड्नु खोजेको हो भने यस्ता सुसाइडल थटहरू भएका व्यक्तिहरूको लागि जस्ट तपाईँलाई यो सुसाइडल थट हो भन्ने थाहा हुने बित्तिकै जस्ट केयर फर द्याम क्या, एभाइलेबल भइदिनु पऱ्यो। र त्यही भएर मैले चाहिँ यो अहिले जसरी मैले आत्महत्या रोकथाममा कसरी काम गर्ने त भनेर एउटा गेटकिपर टाइपको ट्रेनिङहरू दिन्छौँ क्या हामी।
हजुर,
सुसाइड र मतलब कि suicide prevention facilitation training, life line saving life भनेर हामीले 2015देखि कन्टिन्युस दिइरहेछौँ।
मैले रिसेन्टली पनि देखेको थिएँ।
करिब करिब नेपाल, इन्डिया र बङ्गलादेश गरेर 1000 जनाभन्दा बढीलाई ट्रेन्ड गरेका छौँ र they are serving their society.
हजुर, यो
हजुर, त्यो भएको कारणले गर्दाखेरि हामीले जस्ट एभाइलेबल भइदिने हो, किनकि 50देखि 70% जति समस्या त सुन्ने बित्तिकै कम हुन्छ क्या।
हजुर
मनै त हो, यही मनले स्वस्थ बनाउँछ, यही मनले ध्वस्त बनाउँछ।
हजुर।
किनकि घटना आफैमा चाहिँ ट्रिगर गर्दैन नि त। तपाईँ हामी साइकोलोजी बुझेका मान्छेले त घटना आफैमा समस्या कारक होइन नि त।
कारण।
घटनालाई मैले कसरी पर्सिभ गर्छु त्यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो नि त। नेगेटिभ तरिकाले पर्सिभ गर्यो, कम्प्लिकेसन देख्यौँ, पोजिटिभ तरिकाले देख्यौँ, त्यसलाई चाहिँ इनर्जीको रूपमा कन्भर्ट गऱ्यौँ। र हामी मेबी त जसरी मैले भने, म चाहिँ बाई एजुकेसन मैले त प्यारेन्टिङमा पिएचडी गरेको हो, तर मलाई चाहिँ सुसाइड प्रिभेन्सनको इस्युमा काम गर्ने साइकोलोजिस्ट भन्छन् बाहिरका कम्युनिटीले पनि।
हजुर हजुर हजुर
अब तर जबकि मैले त हायर एजुकेसनमा चाहिँ स्पेसलाइज्ड ट्रेनिङ त सुसाइड प्रिभेन्सनमा सुरुमा त लिएको थिएन, पछि अब मैले आफूलाई चाहिँ अपडेट गर्नको लागि काम गरेँ, that is different part, otherwise त त्यो थियो नि त।
हजुर हजुर
त्यो भएको कारणले गर्दा त्यो घटना यदि मेरो जीवनमा मेरो साथीको त्यो मृत्यु नभइदिएको भए I don't know म चाहिँ यो फिल्डमा काम गर्थेँ कि गर्दैन थिएँ पनि थाहा छैन क्या। तर उसले चाहिँ सँगै हुँदाखेरि गर्न सकेन, त्यो चाहिँ उसको मृत्युपछि चाहिँ मलाई गरायो नि त।
हजुर।
मैले मात्रै गरेन, मैले करिब करिब चाहिँ ऊ जस्तै करिब करिब चाहिँ 50-60 परिवारलाई चाहिँ को परिवारमा चाहिँ खुसी ल्याएको छु नि त।
सबैलाई ट्रेनिङहरू। हजुर
त्यो भएको कारणले गर्दाखेरि कुन घटनालाई कसरी लिने भन्ने कुरा चाहिँ व्यक्तिको पर्सनल पर्सेप्सनमा भर पर्छ। त्यही पर्सेप्सन चेन्ज गरिदिनुको लागि हामीले के गर्ने हो भने, तिमीले सबै कुरा गुमायो भने पनि फ्युचर त तिमीसित अझै सुरक्षित छ, when you lost everything future still remain with you भन्ने प्रकारको थट चाहिँ हामीले के भन्छ हाम्रो क्लाइन्टहरूमा या सेवाग्राहीमा या त्यो व्यक्तिमा चाहिँ जागृत गराउन सक्यौँ भने त्योभन्दा ठुलो होप के हुन्छ त?
हजुर।
There is hope, there is way हो।
main भनेकै 3C अघि भन्नुभयो जस्तो connection.
हजुर, connect, Communicate, care, तिनवटा चाहिँ एउटा तरिका हो है।
हजुर। हजुरले अघि फेरि साइड डेस्कको पनि कुरा गर्नुभएको थियो, यो कलहरू चाहिँ मतलब अब कस्तो, अब कसरी आउँछ या के अब?
हजुर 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 हजुर। ओके, अब हामी चाहिँ हेल्पलाइन चलाउँदैनौँ, किनकि हेल्पलाइन कुनै व्यक्ति या संस्थाले, मेरो पर्सनल बुझाइमा के छ भने त्यो चाहिँ राज्यले इनिसिएट गर्नुपर्ने हो।
हजुर हजुर
र त्यसपछि हामीले एडभोकेसी गर्दा गर्दा पछि के भयो त भन्दाखेरि अहिले जसरी हेल्पलाइन नम्बर चाहिँ चलिरहेछ 1166मा, आत्महत्याको जोखिम भएका जोसुकैले पनि त्यो हेल्पलाइन नम्बरमा कल गर्न सक्नुहुन्छ।
हजुर हजुर
अब हामीसित कसरी आउनुहुन्छ भन्दाखेरि जसरी हामीसित हाम्रो फेसबुक पेजबाट या हाम्रो सोसल नेटवर्किङ ह्यान्डलहरूबाट प्लस रिफरल आउँछ भन्नाले व्यक्ति जसरी मानौँ हामीसित ट्रेनिङ लिएका मान्छेहरू अनि हामीसित चाहिँ योभन्दा पहिले सर्भिस लिएका व्यक्तिहरू जसमा चाहिँ चेन्ज आयो, उहाँहरूले चाहिँ ओके तपाईँलाई त्यस्तो भइरहेछ भने फलानु संस्था या फलानु मान्छेलाई भेट्नु नि त भनेर चाहिँ एप्रोच गर्नुहुन्छ क्या।
हजुर हजुर
त्यो वान टु वान नै आउँछ अहिले चाहिँ, त्यस्तो तरिकाले आउँछ भने अब केही हाम्रो भलिन्टियरहरूलाई पनि हामीले मोबिलाइज गरेको कारणले गर्दाखेरि they are also contributing भनेको कम्युनिटीमा काम गर्नुहुन्छ। अब उहाँहरूले चाहिँ ह्यान्डल गर्न नसकेका केही केसहरू चाहिँ सर यस्तो यस्तो आइरहेको थियो के गर्ने होला भनेर चाहिँ हाम्रो च्यानलमा आउँछ। त्यस तरिकाले चाहिँ हामीसित केस आउँछ। तर हामीले कुनै हेल्पलाइन नम्बरहरू चाहिँ चलाएको छैनौँ, किनकि हेल्पलाइन नम्बर भनेको अब हेल्पलाइन नम्बर एउटा त मेरो पर्सनल बुझाइमा चाहिँ एउटा व्यक्तिले गरेर हुँदैन, एउटा संस्थाले गरेर हुँदैन, राज्यले इनिसिएट गर्नुपर्छ।
हजुर
दोस्रो चाहिँ हेल्पलाइन नम्बरमा हामीले चलाइसकेपछि त्यहाँ सिभियर लेभलको रिस्क भएका व्यक्तिलाई रेस्क्यु गर्ने हामीसित टिम हुनु पऱ्यो नि त।
हजुर
मानव एकछिनको लागि मसित चाहिँ दार्चुलाको माथि तिङ्करबाट चाहिँ एउटा फोन आयो, मलाई यस्तो भइरहेछ भनेर आयो हेल्पलाइनमा एकछिनको लागि। अब हेल्पलाइनमा आयो, ऊ चाहिँ सिभियर रिस्कमा छ भन्ने हामीले, किनकि हेल्पलाइनबाट हामीले इमोसनल सपोर्ट दिने गयौँ, दियौँ, अनि त्यहाँ गइसकेपछि रेस्क्यु गर्ने हामीसित टिम हुनु पऱ्यो नि, एम्बुलेन्स हुनु पऱ्यो, डक्टर हुनु पऱ्यो, कि चाहिँ हामीले मेकानिजममा हुनु पऱ्यो।
हजुर
त्यो सबै नगर्न सक्ने भएपछि त त्यो त हामीले त्यति सजिलो चाहिँ इफेक्टिभ नहोला कि भन्ने भइसकेपछि हामीले आफूले चाहिँ त्यसमा इनिसिएट गरेका छैनौँ।
हजुर हजुर
राज्यले हेल्पलाइन नम्बरमा काम गरिराख्नु भएको छ नेपाली, जसरी अहिले नेपाल सरकार WHO र टिपिओ नेपालले त्यो लगनखेल हस्पिटलमा चाहिँ के भन्छ मेन्टल हस्पिटलमा 1166 भनेर चाहिँ त्यो नम्बरमा चाहिँ अपरेट गराइराख्नु भएको छ।
हजुर हजुर यो हजुर
डेफिनेटली हेल्पलाइनमा पनि कल आइरहेछ होला, कतिको आइरहेछ कस्तो छ त त्यसको बारेमा I am not aware about that.
हजुर हजुर
तर त्यसले के हो भने केही हाल्छ, किनकि आत्महत्याको जोखिम भएका व्यक्तिहरूले जब सुसाइडल थट आउँछ, प्लान हुन्छ नि, त्यो प्लान चाहिँ एक्जिक्युट गर्ने जुन टाइम ड्युरेसन हुन्छ त्यो 8 सेकेन्डको हुन्छ कि 8 सेकेन्ड चाहिँ 8 to 10 second हामीले चाहिँ के गर्न सक्यौँ, त्यसलाई चाहिँ अल्टर गरिदिन सक्यौँ भने त्यति बेलाको लागि मर्ने प्लान क्यान्सल हुन्छ।
हजुर। 8 सेकेन्ड। होल्ड।
जस्तै अब त्यो भनेको के हो भने धेरै 8 सेकेन्ड भने कसरी बुझ्ने भन्ने सन्दर्भमा धेरैलाई अप्ठ्यारो लाग्छ, भनौँ न कन्फ्युज हुन्छ होला। भनेको के हो भने कुनै मैले अघि नै भने जति व्यक्तिले आत्महत्या गर्नुहुन्छ त्यो चाहिँ अल अफ सडन गर्दैन क्या, प्री प्लान हुन्छ, प्री प्लान हुन्छ एराउन्ड 80 to 90% जतिमा।
हजुर।
भनेपछि जसरी मानौँ कुनै व्यक्तिले सिम्पल इक्जाम्पल दसैँको दिन दिनको 2 बजे रुखमा झुन्डिएर म आत्महत्या गर्छु भन्ने प्लान गर्यो भने दसैँको दिन दिनको 2 बजे त्यो रुखमा पुग्छ नै पुग्छ क्या।
त्यो 2 बजेको 2 बजेर 10 सेकेन्डको बिचमा चाहिँ त्यहाँनिर कुनै डिस्टर्बेन्स या डिस्ट्र्याक्सनहरू भयो भने उसको त्यो प्लान चाहिँ भन्ने प्लान क्यान्सल भयो, दोस्रो प्लान गर्छ।
उसको क्यान्सल। हजुर।
किनकि मैले एउटा दुईवटा केसहरू कस्तो हेरेको छु भने 8-10 चोटि चाहिँ त्यस्तो प्लान गरेका तर बाँच्न सफल भएका व्यक्तिहरूसित काम गरेको छु कि मैले। कारण के हो त भन्दाखेरि ठ्याक्क त्यति बेला चाहिँ के भयो, कोही न कोही मान्छे आयो अनि त्यति बेला चाहिँ डिस्ट्र्याक्सन भयो, त्यसपछि के भयो त भन्दा सेभ भयो नि त।
इन्टरफियर भयो। हजुर।
त्यो भएको कारणले रिस्कमा भएको व्यक्ति छ भने उसले जति बेला पनि गर्न सक्छ। प्लान एक्ज्याक्ट हामीलाई थाहा नभए पनि सोधेपछि भन्नुहुन्छ क्या। तर तपाईँ हामीले त्यो वातावरण त दिनु पऱ्यो नि। तपाईँ हामी भने परिवारले, शिक्षकले, समुदायका मान्छेले, अनि मेन्टल हेल्थ सधैँ सबै ठाउँमा चाहिँ मेन्टल हेल्थ प्रोफेसनलै चाहिन्छ, हामी जस्तै साइकोलोजिस्टहरू चाहिन्छ, काउन्सिलरहरू नै चाहिन्छ भन्ने पनि छैन।
हजुर।
त्यो 2 दिनको गेटकिपर ट्रेनिङ जुन भन्छौँ, या गेटकिपर बाहिरतिर गेटकिपर ट्रेनिङ भन्छ, म चाहिँ सुसाइड प्रिभेन्सन फर्स्ट एड जस्तो हो त्यो, सुसाइड प्रिभेन्सन फर्स्ट एडै भन्दा पनि भयो, गेटकिपर भन्दा पनि भयो।
हजुर।
त्यो चाहिँ कसरी सहयोग गर्ने त भन्ने सिकाउने हो कि लेभललाई।
हजुर।
2 दिनको 12 घन्टाको चाहिँ हामीले ट्रेनिङ मोड्युल डिजाइन गरेका छौँ। त्यो ट्रेनिङ मोड्युलमा हामी के सिकाउँछौँ भने रिस्क फ्याक्टर के हो, कसरी होस् भाइ समस्या हुन्छ भएको भन्ने कसरी थाहा पाउने, थाहा पाइहालेपछि तपाईँले कुन लेभलसम्म सहयोग गर्ने र कति बेला चाहिँ कहाँ रिफरल गर्ने त, नियर बाई कहाँ रिफरल गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ जस्ट हामीले चाहिँ फर्स्ट एड दिन्छौँ क्या। लाइक पिएफए जस्तै, मेन्टल हेल्थ फर्स्ट एड जस्तै, त्यो suicide prevention facilitation life line saving life भनेको त्यो गेटकिपर ट्रेनिङ। गेटकिपर किन भनेको हो भने, गेटकिपर भन्ने शब्द किन युज गरिएको हो त भन्दाखेरि फ्रन्ट लाइनका व्यक्तिहरूलाई दिने हो क्या।
रोक्ने भयो। हजुर।
फ्रन्ट लाइनका व्यक्तिहरू जो चाहिँ डाइरेक्ट कम्युनिटीसित काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यो दिइदियो भने इन्ट्री लेभलमा के भयो त भन्दा गेटबाट भित्र नआउन दिएपछि त के भयो, रिस्क त कम भयो नि त।
रिस्क कम भयो।
हो, रिस्क चाहिँ छ कि छैन भन्ने चाहिँ त्यहीँनिर थाहा पाउने गरेर फोर फ्रन्टमा रहेका इम्प्लोइहरू जोसुकै हुन्, जसरी नेपाल सरकार भनेको तपाईँको चाहिँ कम्युनिटीका मान्छेहरू, भलिन्टियर संस्थाहरू, अनि तपाईँको चाहिँ जसले मलाई कम्युनिटीमा चाहिँ जसलाई के लागेको छ भने म चाहिँ सहयोग गर्थेँ तर के गर्ने कसरी गर्ने थाहा नभएका व्यक्तिहरूलाई चाहिँ जस्ट यो टेक्निकहरूको बारेमा सेयर गर्ने प्याटर्न हो क्या त्यो, त्यसरी गरिन्छ।
अनि अब एकचोटि एटेम्प गरेकोहरूले चाहिँ अब फेरि अब रोकिदियो, अब पछि नगर्ने भन्ने हुन्छ र?
हजुर। अब इन्ट्रेस्टिङ क्वेसन छ होइन, त्यो पछि गर्ने नगर्ने भन्ने कुरा अगेन सर्कमस्टान्समा भर पर्छ।
हजुर।
तर नर्मली रिसर्चले के भन्छ भने एकचोटि आत्महत्याको प्रयास गरेको व्यक्तिले उसको मृत्यु आत्महत्याकै कारणले हुने चान्स चाहिँ नर्मल व्यक्तिको भन्दा 5 to 10 times बढी हुन्छ।
हजुर। लाइक अब
भनेको के हो भने एकचोटि आत्महत्याको प्रयास गरेको कसै व्यक्तिले ऊ चाहिँ भल्नरेबल चाहिँ छ क्या, नर्मल व्यक्तिको भन्दा उसले चाहिँ आत्महत्याको प्रयास फेरि गर्न सक्ने, आत्महत्याको कारणले उसको मृत्यु हुन सक्ने चान्स चाहिँ फेरि गर्ने प्रयास गर्न सक्ने चान्स चाहिँ 5 to 10 times बढी छ।
हजुर।
तर मृत्यु हुने चान्स चाहिँ 30% हुन्छ भन्छ क्या।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि हुँदैन हुँदैन बिल्कुलै हुँदैन भन्न चाहिँ मिल्दैन, तर हुने नै हो भन्ने पनि होइन। धेरै व्यक्ति समुदायलाई के बुझिन्छ लाग्छ भने ए एकचोटि आत्महत्याको प्रयास गरेको अब यो चाहिँ मर्ने नै हो नि त भन्ने टाइपको चाहिँ बुझ्छ, तर त्यो पनि होइन।
यो मान्छे
किनकि यदि परिवारले सही तरिकाले केयर गरिदियो, उसले चाहिँ सही तरिकाको चाहिँ टाइमली म्यानरमा चाहिँ सपोर्ट पायो, अनि उसको लाइफमा चाहिँ जुन त्यो कुराले ट्रिगर गरेको थियो त्यो कुरालाई चाहिँ टाइमली म्यानरमा हामीले ह्यान्डल गर्न सक्यौँ र प्रोपर केयर पायो भने, फ्यामिलीको सपोर्ट केयर प्रोपर तरिकाले पायो भने आत्महत्या नहुने चान्स त छ नि त। उसको रिस्क चाहिँ उसको लाइफ टाइममा उसको चाहिँ मृत्यु आत्महत्याले नै हुने चान्स चाहिँ 30 टाइम्स हो, 30% हो।
हजुर।
70% त नहुने चान्स पनि छ नि त।
हजुर।
अब 30% त्यो ट्रिगर गऱ्यो भने चाहिँ रिस्क बढ्यो, नभए हुँदैन। हजुर, सोसाइटीको रोल छ, परिवारको रोल छ, अनि उसको नियर डियरहरूको रोल छ, प्रोफेसनलहरूको रोल छ, सबैको रोल छ नि त।
तर मेन रोल त अब सोसाइटल रोल पनि हुन्छ। हजुर।
त्यो चाहिँ गर्न सक्यो भने बचाउन चाहिँ सकिन्छ क्या।
तर हाम्रो सोसाइटीमा त अलिक डिफ्रेन्टै छ नि त, यो गरिसकेपछि भनेपछि लाइक।
होइन, अब स्टिगमा अगेन मैले अघि नै भने स्टिगमा छ क्या, खुलेर कुरा गर्दैन, गरिहाले पनि बिल्ला भनौँ त्यो चाहिँ मजाक गर्छ या बुलिङ गर्छ, हे यस्तो गरेको अनि त्यति बेला त गरेको थियो, अब के कुराले बाँच्नु मन लाग्यो टाइपको चाहिँ प्रोभोक गर्ने खालको चाहिँ स्टेटमेन्टहरू गर्नु भनेको that is not good for, किनकि तपाईँलाई शारीरिक रोग लाग्दाखेरि तिमीलाई यो रोग लागेको छ किन ट्रिटमेन्ट गर्यो भने जस्तै हो नि त त्यो त।
हजुर। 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 मजाक गर्छ। हजुर। हजुर। हजुर।
त्यो लेभलको त समाजले बुझ्नु पऱ्यो नि। अब बुझाउनुलाई हामीले हेल्प गर्नु पऱ्यो, जस्तै यस्तै पोडकास्टहरू मार्फत हुनसक्छ, कम्युनिटी अवेरनेस हुनसक्छन्, अनि त्यो लिट्रेसी प्रमोट गर्नु पऱ्यो क्या है।
हजुर। अनि अर्को एउटा बुझ्नु मन लागेको, अब कतिका कन्ट्रीहरूमा चाहिँ यो सेल्फ आर्क सुसाइड भन्छ कि युथेनेसिया भनेर भन्ने खालको कुराहरू हुन्छ, कतिका कन्ट्रीहरूमा चाहिँ यो अलाउ छ नि त, त्यो चाहिँ अलिकति के हो कस्तो हो?
हजुर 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 हजुर। अब यस्तो हो, त्यो भनेको चाहिँ कहिले कहिले चाहिँ मेडिकल टर्मिनोलोजी हो, लिगली चाहिँ मेडिकल र लिगल इस्युतिरको कुरा हो, त्यो चाहिँ अलिक कन्ट्रोभर्सियल पनि छ।
हजुर।
जस्तै विकसित देशहरूमा स्पेन भयो, क्यानाडा भयो, युएस भयो लगायतका विकसित देशहरूमा के छ, बेल्जियम लगायतका विकसित देशहरूमा चाहिँ के छ, युरोपियन र अमेरिकन कन्ट्रीहरूमा या वेस्टर्न कन्ट्रीहरूमा चाहिँ त्यो जुन छ समस्या, युथेनेसिया जुन छ त्यो चाहिँ के हो त भन्दाखेरि डक्टर एसिस्टेड सुसाइड पनि भन्छ त्यसलाई होइन, त्यो चाहिँ गर्न पाइन्छ भन्ने तरिकाको कानुनी प्रावधान छ।
हजुर।
तर त्यो भनेको के हो भने मेडिकल्ली अबको सर्टेन समयपछि उसको डेथ निश्चित छ भन्ने अवस्था भयो भने र पेन यति धेरै पेनफुल छ कि उसलाई चाहिँ त्यो सहनै गाह्रो भइरहेछ भन्ने अवस्थामा यदि डक्टरलाई लाग्यो भने त्यो चाहिँ कन्सिडर गरिदिन मिल्छ भन्ने प्रकारको प्रावधान हो।
हजुर, त्यो डक्टरले चाहिँ अलाउ गर्नु पर्यो।
डक्टरले एलाउ गर्ने हो कि त्यो, मैले बुझेअनुसार है, डक्टरले एलाउ गर्ने हो। त्यो कानुनी रूपमा के हो भने त्यो चाहिँ गर्न पाइन्छ भन्ने हो। अनि मलाई साह्रै पेन भयो, गाह्रो नै भयो, अब चाहिँ म यो जीवनबाट छुटकारा पाउन चाहन्छु, लौ न मलाई चाहिँ त्यो गरिदिनु पर्यो भनेर चाहिँ प्रस्ताव गर्ने हो पेसेन्टले या उसको नजदिकको मान्छेले, पेसेन्टले गर्ने भयो। अनि त्यो पेसेन्टले गरिसकेपछि दिनुपर्छ भन्ने चाहिँ होइन जस्तो लाग्छ है, किनकि मैले जति बुझेको छु त्यसलाई। त्यहाँ चाहिँ के हुन्छ, डक्टरले चाहिँ एसेस गर्छ क्या, कुन लेभलको पेन हो, त्यो पेनमा चाहिँ के साँच्चीकै अब उसलाई चाहिँ भनौँ न धेरै लामो समयसम्म चाहिँ बचाउन सकिँदैन, सर्टेन समयसम्मको लागि मात्रै हो भने इच्छा मृत्यु भनेर भन्ने गर्छ कि त्यसलाई। इच्छा मृत्युको चाहिँ प्रावधान चाहिँ केही कन्ट्रीहरूमा छ, तर त्यो कन्ट्रोभर्सियल छ। केहीले के भन्छ भने किनकि हामीले कुनै पनि व्यक्तिलाई डेथ हुने गरेको चाहिँ मेडिसिन दिने छैनौँ भन्ने प्रकारको ओथ खाएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो दिने नदिने भन्ने कुरो चाहिँ आफै विवादको विषय छ। तर पनि हुँदाहुँदै पनि धेरै देशहरूले चाहिँ यसलाई कानुनी रूपमा वैधता दिएको छ र केही व्यक्तिहरूले चाहिँ गरिदिए हुन्थ्यो भन्ने प्रकारको चाहिँ यङ्गर जेनेरेसनहरूको, किनकि 2013मा गरिएको एउटा अध्ययनले के देखाउँछ भने संसारभरि उनीहरूले करिब करिब धेरै देशहरूमा सोद्धाखेरि चाहिँ युथहरूले के भने या त्यो व्यक्तिहरूको पर्सेप्सन के छ त यो प्रति भन्दाखेरि चाहिँ होइन दिनुपर्छ। जसरी अमेरिकामा चाहिँ 67% जतिले चाहिँ दिँदा हुन्छ भन्ने तरिकाले भने ओभरअल चाहिँ धेरैले चाहिँ के गरेको छ भने अनि पेन भइरहेछ, उसको मृत्यु निश्चित छ भन्ने थाहा छ भने त्यो नदिएर हुन्छ त, दिँदा भइहाल्यो नि त, ओपन गर्दा हुन्छ भन्ने प्रकारको भयो। त्यो भएको कारणले गर्दाखेरि अब त्यहाँनिर डक्टरको रोल चाहिँ इम्पोर्टेन्ट हुन्छ नै, किनकि डक्टरलाई के लाग्नु पऱ्यो भने यो कन्डिसन चाहिँ अब धेरै लामो समयसम्म बस्दैन, नबस्ने भएपछि उसले चाहिँ पेन पनि अथाह भइरहेछ, सहन नसक्ने प्रकारको भइरहेछ भन्ने अवस्थामा चाहिँ दिन मिल्ने कानुनी प्रावधान हो त्यो।
नेपालमा चाहिँ त्यस्तो।
नेपालमा चाहिँ छैन, त्यसको बारेमा बहस पनि सुरु भएको छैन। तर अब अलिअलि कहिलेकाहीँ फाटाफुट्टा चाहिँ गर्दा हुन्छ नि त, उनीहरूले गरेको छ भने अब फेरि कानुन बनाउन त हामी सिपालु छौँ नि त, इम्प्लिमेन्ट गर्न पो गाह्रो हो हाम्रो देशमा। त्यो भएको कारणले बनिहाल्यो भने अचम्म मान्नु पर्दैन। तर त्यो किनकि त्यो हाम्रो जस्तो मेकानिजम प्रोपर नभएको देशमा चाहिँ त्यो हुनु भनेको दुर्भाग्य चाहिँ होला कि जस्तो लाग्छ है मलाई चाहिँ, हजुर पर्सनली चाहिँ।
हजुर, अनि फेरि अब फेरि अरू कन्ट्रीमा फेरि अब यो मैले जापान नेटमा देखेको थिएँ होइन, यो जापानमा त अब एउटा फरेस्टै छ नि त, जहाँ चाहिँ अब सुसाइड गर्नु पऱ्यो भने जाने, अरू अब पुलिस पर्सनलहरूदेखि कोहीलाई त्यता अलाउ छैन भन्ने खालको। त्यस्तोमा चाहिँ के लाग्छ, त्यो अब ठिक हो कि होइन या?
अब यसो हो, त्यो चाहिँ त्यसमा त्यो चाहिँ बहसको विषय हो हेर्नुहोस्, किनकि के अब त्यसलाई अब मैले अघि नै भने नि, के ठिक के बेठिक भन्ने सापेक्ष हुन्छ, कन्टेक्चुअलाइज हुन्छ नि त।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि अब नर्मली के हो भने सुसाइड स्पोर्ट्सहरू हुन्छन्, जसरी भनेको कस्तो भने कहिले कहिले चाहिँ मास सुसाइड हुने स्पोर्ट्सहरू हुन्छ क्या।
स्पोर्ट्सहरू सुसाइड गर्ने नि।
स्पोर्ट्स भनेको सुसाइड गर्ने भनेको मास सुसाइड भन्नाले कस्तो हो भने ग्रुपमा मिलेर काम भन्ने पनि बुझ्न मिल्छ। दोस्रो के भने जसरी मानौँ कुनै पर्टिकुलर ठाउँमा पर्टिकुलर समयमा चाहिँ कतिवटा डेथ भयो, आत्महत्या गरे त्यो पर्टिकुलर एरियामा, जस्तै तपाईँको त्यो एरियालाई चाहिँ रिस्की जोन भनेर चाहिँ एलोकेट गरिएको हुन्छ क्या, त्यो एरियामा चाहिँ जान पाइँदैन भन्ने तरिकाले।
हजुर
अब त्यस्तोमा चाहिँ के गर्ने हो, आत्महत्या रोकथाम गर्न सक्ने दक्ष जनशक्ति चाहिँ राज्यले डिप्लोय गर्ने। जस्तै सिम्पल, जसरी तपाईँले यदि अवेर हुनुहुन्छ भने अमेरिकाको सान फ्रान्सिस्को जुन त्यो ब्रिज छ नि, ब्रिज चाहिँ सुसाइडको लागि चाहिँ सुसाइड स्पोटको रूपमा उनीहरूले आइडेन्टिफाई गरेको छ।
हजुर
संसारको सबैभन्दा बेस्ट आर्किटेक्ट त छ, तर त्यहीँनिर चाहिँ करिब करिब चाहिँ प्रत्येक वर्ष 40-45 जनाले आत्महत्या गर्छ भन्ने तथ्याङ्कले भन्छ।
हजुर,
भनेपछि त्यहाँ रोक्नको लागि चाहिँ कुनै व्यक्ति त्यहाँ जाँदैछ भने त्यो चाहिँ आत्महत्या गर्ने रिस्क भएको मान्छे हो कि होइन भनेर ट्र्याक गर्ने मेकानिजम हुन्छ क्या राज्यको। जस्तै हाम्रोमा पनि त्यहाँ चाहिँ जस्तै त्यहाँ चाहिँ सुसाइड छ, त्यहाँ चाहिँ डाक्टर केभिन भन्नेले त्यहाँ 45, 30, 35 वर्ष काम गरेर रिटायर भएको व्यक्तिको युट्युबहरूमा तपाईँले उसको इन्टरभ्यू नै सुन्न सक्नुहुन्छ।
त्यो उता अब छ।
मैले त्यहाँ काम गर्दा के भयो, कस्तो भयो भनेर चाहिँ टेड टकहरू नै बोलेको छ। त्यस्तै तरिकाले चाहिँ हाम्रोमा पनि जसरी अब यदि हामी राज्यले चाहिँ अलि सिरियस हुँदाखेरि के गर्ने हो त भन्दाखेरि, जस्तै तपाईँको अब मैले त्यो सुसाइड स्पट हो कि होइन भन्ने कुरो चाहिँ राज्यले ट्र्याक गर्ने कुरो हो। तर जसरी मानौँ बेला बेलामा चाहिँ तपाईँको नारायणीको पुलबाट चाहिँ आत्महत्या गर्यो भनेर चाहिँ फ्रिक्वेन्टली न्युजहरू आइरहेको छ नि, हो त्यस्ता जहाँबाट चाहिँ जुन ठाउँ पर्टिकुलर एरिया क्या लोकेसन जहाँनिर चाहिँ धेरै बढी सुसाइडको रिस्क हुने गर्दछ, त्यो रिस्क त्यो स्पटलाई चाहिँ ट्र्याक गर्ने, त्यो स्पटमा चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित जनचेतनाहरूसँग या लिटरेसी प्रमोट गर्ने खालका, होप क्रिएट गर्ने खालका चाहिँ इन्फर्मेसनहरू पनि राख्ने र त्यहाँनिर चाहिँ कुनै न कुनै चाहिँ सपोर्ट गर्ने राज्यको साइकोलोजिस्ट हुनसक्छ, काउन्सिलर हुनसक्छ, अब जे गर्न सकिन्छ त्यस्तो व्यक्तिलाई चाहिँ त्यहाँ डिप्लोय गर्ने हो। राज्यले गर्नुपर्ने कुराहरू चाहिँ त्यस्ता कुराहरू हो। तर अब हामीले त्यस्तो कुराहरू गरेर सबै वेल म्यानेज, जसरी अब एकछिनको लागि आजको मितिमा हुम्लाको, जुम्लाको, अनि त्यसपछि कालीकोटको या कुनै माथिल्लो रिमोट एरियाको, जसरी मानौँ बाजुराको, अनि त्यसपछि दार्चुलाको माथिल्लो बेल्टको कुनै व्यक्तिलाई आत्महत्याको रिस्क भयो भने कहाँ लैजाने नि? हामीसित के मेकानिजम छ राज्यको? अनि काठमाडौँ ल्याउनलाई चाहिँ खर्चले भ्याउनु पऱ्यो नि त, परिवारको एक्सेसिबल बनाउनु पऱ्यो नि त, मेन्टल हेल्थ सर्भिस त एक्सेसिबल हुनु पऱ्यो होला नि। त्यो भएको कारणले गर्दाखेरि त्यो नभएको अवस्थामा चाहिँ हामीले चाहिँ यो इच्छा मृत्युको कन्सेप्टको बारेमा कुरा गर्नु भनेको चाहिँ त्यो अलि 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 त्यो चाहिँ सुहाउँछ जस्तो लाग्दैन। पहिले त मेकानिजम डेभलप गर्नु पऱ्यो नि त, सब बचाउनु पऱ्यो। मेरो राज्यका कति मान्छेलाई चाहिँ मानसिक स्वास्थ्यको जोखिम छ, कति रिस्कमा छन्, कतिलाई कस्तो सपोर्ट चाहिन्छ भन्ने कुराको बारेमा हामीसित केही न केही प्रोपर अध्ययन त हुनु पऱ्यो नि त। त्यो नभइकन हामीले त्यो चाहिँ कस्तो गर्ने भन्ने कुरा त त्यही भएर मैले अघि भनेको थिएँ हाम्रो जस्तो कन्टेक्स्टमा चाहिन्छ जस्तो मलाई लाग्दैन भनेर मैले अघि जुन भन्ने कारण चाहिँ के थियो भने ती कुराहरू थियो। त्यो भएको कारणले गर्दाखेरि अब हामीले के गर्ने हो भने इमोसनल सपोर्ट दिने काम मेकानिजम डेभलप गर्ने हो र यसको लागि धेरै पनि गर्नु पर्दैन। यो हाम्रा राज्यका जिम्मेवार निकायका व्यक्तिहरूले जसरी हाम्रो पाठ्यक्रम भन्छ, पाठ्यक्रममा 6 देखि 10 सम्मको स्वास्थ्यमा मानसिक स्वास्थ्यको चाहिँ 5 पेजको एउटा कन्टेन्ट राख्न मिल्दैन? त्यो राख्ने बित्तिकै अवेरनेस यो मानसिक स्वास्थ्यप्रतिको लान्छना विभेद त घट्दै आउँथ्यो होला नि त। डेडिकेटेड 11 12मा चाहिँ डेडिकेटेड कुनै एउटा पेपर बनाउन मिल्दैन बनाउन सकिन्थ्यो होला नि। भनेको अब राज्यले त्यो लेभलको सिरियसनेस बुझ्नु पर्यो। अब राज्य भनेको हामीहरू नै हो हुन त होइन, किनकि हामीले पनि अवेरनेस क्रिएट गर्न सकेनौँ, एडभोकेसी प्रोपर तरिकाको जतिको हुनुपर्ने हामीले पनि गर्न सकेका छैनौँ।
हजुर, एडभोकेट गरिराख्नु पर्छ। हजुर
अनि यो सम्पूर्ण कुराले गर्दाखेरि काहीँ न काहीँ चाहिँ हामी ओझेलमा परेका छौँ। र अबको मेरो विचारमा यो सम्पूर्ण कुरालाई चाहिँ एड्रेस गर्नको लागि हामीले मानसिक स्वास्थ्य साक्षरतालाई चाहिँ अबको डिकेड चाहिँ मानसिक स्वास्थ्य साक्षरता डिकेड भनेर चाहिँ जबसम्म हाम्रो राज्यले चाहिँ त्यो इनिसिएट गर्दैन र त्यहाँ चाहिँ पर्याप्त मात्रामा बजेट इन्भेस्ट गर्दैन तबसम्म केही हुनेवाला छैन। अब हामीले राज्यबाट कसरी अपेक्षा पनि कसरी गर्ने, फेरि म यो भन्दै गर्दाखेरि नेगेटिभ भएको चाहिँ होइन, किनकि राज्यले हाम्रो मानसिक स्वास्थ्य राम्रो होस् भन्नको लागि, नेपालका सम्पूर्ण जनताको मानसिक स्वास्थ्य राम्रो होस् भन्नको लागि स्वास्थ्य बजेटको लेस देन 1% बजेट अहिले पनि एलोकेट गरिएको छ। खै त नि बजेट बढाएको, बजेटै नभएपछि कहाँबाट काम हुन्छ? हामी जस्ता दुई चारवटा संस्था या व्यक्ति मात्रैले गर्दाखेरि हुने भए त म त 2001देखि चाहिँ सुसाइड प्रिभेन्सनमा काम गरिरहेको छु। ल 2001देखि म अलि पेसिभ तरिकाले गर्थेँ, 2012 14 14 15 वर्षदेखि त म एक्टिभली इङ्गेज छु क्या। मैले दिने भनेको हामीले चाहिँ रोल मोडल बनाइदिने हो क्या, तर इम्प्लिमेन्ट गर्ने त राज्यकै दायित्व हो नि। त्यो भएको कारणले गर्दाखेरि बजेट इन्क्रिज गर्नु पऱ्यो, पोलिसीहरू डेभलप गर्नु पऱ्यो। हुन चाहिँ नभएको होइन, मेन्टल हेल्थ सुसाइड प्रिभेन्सन जुन त्यो हाम्रो के भन्छ त भन्दा आत्महत्या रोकथामको लागि मेन्टल के भन्छ त हेल्थ स्ट्रेटेजी जुन डेभलप गरेको, मेन्टल हेल्थ स्ट्रेटेजी जुन डेभलप गरेको छ 77 72 81 82 जुन छ, त्यसमा चाहिँ आत्महत्या रोकथाममा चाहिँ डेडिकेटेड कम्पोनेन्टहरूको कुरा गरेको चाहिँ छ, तर गरेर मात्रै भएन, त्यो इम्प्लिमेन्ट प्रोपर तरिकाले भएको छैन। त्यो त सम्बन्धित मान्छेले निकायले मैले भनेर भएन नि त। हो हामीले चाहिँ पहरेदारी गर्ने हो, एडभोकेसी गर्ने हो, तर भएको छैन भने किन भएको छैन, कसरी गराउन सकिन्छ भन्ने कुरा के गर्नु पर्यो, उहाँहरूले ट्र्याक गर्नु पर्यो। सिम्पल आत्महत्या रोकथाम दिवसको सेलिब्रेसनको लागि भनेको जनचेतना फैलाउनुको लागि भनेर प्रत्येक गाउँपालिका नगरपालिकालाई 20,000 रुपियाँ दिने भनेको छ। अनि आत्महत्या रोकथाम दिवस चाहिँ भदौमा परिसक्छ, भदौ 24-25 को आसपासमा पर्छ भने सेप्टेम्बर 10 9-10 भने त 24-25, 24-25 को आसपासमा पर्छ, 23 देखि 25 को बिचमा पर्छ।
अब त्यो बजेट रिलिज भएर कहिले आउँछ? पुसमा आउँछ। अनि त्यहाँ माग्न गयो भने होइन हामीले अख्तियारी नै दिएको छैन, अब हुँदैन भन्यो। अब त्यो अख्तियारी कहिले दिन्छ? पुसमा दिन्छ। अनि त्यो शीर्षकको खर्च गरिसक्नुपर्ने कहिले छ? भदौमा गरिसक्नुपर्ने छ। अनि त्यो चाहिँ बजेट फ्रिज भयो भन्छ, अनि रकमान्तर गरेर अर्को ठाउँमा खर्च गर्छ। अनि त्यो कुरामा त राज्यले ध्यान दिनु परेन। त्यस्तो नभएको कारणले गर्दाखेरि अब त्यो राज्यले किन ध्यान दिन इजी भइरहेछ भने हामीले हाम्रो गाउँमा जसरी मेरो नगरपालिका गाउँपालिका म जहाँबाट बिलङ गर्छु त्यहाँ त्यो बजेट छैन भने मैले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ भन्नको लागि म पनि त क्यापेबल हुनु पऱ्यो नि। त्यो मेरो ठाउँमा के शीर्षकमा कति पैसा आएको छ भन्ने कुराको बारेमा चाहिँ अब अवेरनेस नभइकन त्यो चाहिँ हुँदैन। त्यो भएको कारणले गर्दाखेरि मेन्टल हेल्थ लिट्रेसीको चाहिँ अल्टरनेट छैन जस्तो लाग्छ मलाई। मेन्टल हेल्थ लिट्रेसी प्रमोट गऱ्यौँ भने मलाई लाग्छ अहिले जुन रिस्क छ 60 देखि 70% चाहिँ रिड्युस हुन्छ।
मेन कुरा होइन लिटरेट हुनु पऱ्यो मान्छेहरू।
मेन्टल हेल्थ लिट्रेसी चाहिँ मेन की कम्पोनेन्ट हो। त्यही भएर चाहिँ मेन्टल हेल्थ लिट्रेसी कचहरी, mental health literacy campaign for suicide prevention भनेर हामीले इन्फर्मल टक, जसरी चिया पसलमा हामी नेताहरूलाई गाली गर्छौँ, राज्यलाई गाली गर्छौँ, त्यसको सट्टा चाहिँ मेरो मानसिक स्वास्थ्य कस्तो छ भन्ने कुराको बारेमा कुरा गर्ने वातावरण हुनु पऱ्यो क्या। त्यो तब हुन्छ प्रत्येक टोलमा छिमेकमा चाहिँ इन्फर्मल टकमा चाहिँ मानसिक स्वास्थ्यको कुरा हुन्छ भन्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नलाई चाहिँ तपाईँ हामीले काहीँ न काहीँ चाहिँ हेल्प गर्न सक्नु पर्यो।
अब कोही मान्छेहरूलाई चाहिँ यस्तो भइरहेछ भने चाहिँ अब एज you से होइन, अब गभर्मेन्टबाट इनिसिएटिभहरू त एकदमै कम छ होइन, अब प्राइभेटहरूमा जानु पऱ्यो भने चाहिँ कहाँ कहाँ जाँदा हुन्छ या के गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुराहरूमा चाहिँ?
अब अघि मैले भनेको कुरा चाहिँ राज्यले जतिको ध्यान दिनुपर्ने हो त्यतिको चाहिँ दिएको छैन भन्ने कन्सेप्ट हो। तर हुँदैन भएको चाहिँ होइन, किनभने अहिले चाहिँ प्रत्येक जिल्ला अस्पतालमा एकजना साइकाट्रिस्टको दरबन्दी छ। अनि धेरै ठाउँमा चाहिँ साइकोलोजिस्टहरू, सोसल वर्करहरू, साइकेट्रिक सोसल वर्करहरू, अनि त्यसपछि चाहिँ साइकेट्रिक नर्सहरू या काउन्सिलरहरूको म्यानेजमेन्ट छ भन्ने तरिकाले भनिएको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले के गर्ने हो भने जसरी अब एउटा त प्रत्येक जिल्ला अस्पतालमा र पिएससी लेभलमा एक प्रकारको सहयोग गरेर राख्नु भएको छ। दोस्रो चाहिँ अहिले राज्यले के गरेको छ, mental health gap action program अन्तर्गत प्राइमरी हेल्थ केयर सेन्टरहरूमा काम गर्ने, पिएससी लेभलमा होस् या तपाईँको चाहिँ के भन्छ उपस्वास्थ्य चौकीहरूमा काम गर्ने डेडिकेटेड त्यो के भन्छ त भन्दाखेरि जहाँ चाहिँ मेन्टल हेल्थको ग्याप छ त्यस्तोमा चाहिँ आत्महत्याको जोखिम भएका व्यक्तिहरूलाई कसरी रेस्पोन्स गर्नुहुन्छ त भनेर चाहिँ अहिलेको सिएमए, एचए, एएनएमहरूलाई पनि ट्रेनिङ दिएको छ या नर्सहरूलाई पनि ट्रेनिङ दिएको छ। एक लेभलको उहाँहरूले पनि हेल्प गर्ने नमिल्ने चाहिँ होइन, गर्न सकिन्छ। अनि त्यसपछि अर्को के छ त भन्दाखेरि चाहिँ प्रादेशिक अस्पतालहरू र केही डेडिकेटेड अस्पतालहरू, केही चाहिँ प्राइभेट हस्पिटलहरूले पनि डेडिकेटेड वार्डहरू छुट्याएको छ, भनेको साइकाट्रिक वार्डहरू छुट्याएको छ र त्यो जुनसुकै ठाउँमा गएर पनि सपोर्ट गर्न सकिन्छ भने केही चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, गभर्मेन्ट नेपाल सरकारको या भनेको नन गभर्मेन्टल नेपाल या बाहिरको जुन सङ्घ संस्थाहरूले पनि मानसिक स्वास्थ्यको इस्युमा चाहिँ सपोर्ट गरिराख्नु भएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि एउटा त त्यहाँबाट सपोर्ट लिने कुरो भनेको भइरहेछ। अब दोस्रो चाहिँ गर्नुपर्ने के हो भने मैले अघि भने जसरी मानौँ स्कुल लेभलमा अहिले त स्थानीय सरकार त आफ्नै छ नि त, स्थानीय नेताहरूले मेयर, उपमेयर लगायतको चाहिँ स्थानीय जुन त्यो सरकारको रिस्पोन्सिबल व्यक्तिहरूले आफ्नो समुदायमा 2 दिनको के मानसिक स्वास्थ्य सचेतना भनेको आत्महत्या रोकथामको 2 दिनको ट्रेनिङ चलाउन सकिँदैन त? धेरै खर्चिलो पनि छैन, सकिन्छ। त्यो भएको कारणले गर्दा त्यति मात्रै गरियो भने धेरै हदसम्म कम गर्न सकिन्छ। किनकि ल ठिकै छ, उहाँहरूले अरूलाई सहयोग गरेन, मैले भने 1000 जनालाई मैले जुन ट्रेनिङ गरेको, ल उहाँहरूले कसैको लागि काम गरेन भने पनि उहाँहरूको आफ्नो परिवारमा हुँदाखेरि त यस्तो हुँदाखेरि मैले यो गर्नुपर्छ त सिक्यो होला नि त। त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ एटलिस्ट अवेरनेसको लेभलमा काम गर्नुको लागि चाहिँ राज्यले भनेको स्थानीय निकायले पनि आफ्नो बजेटबाट चाहिँ काहीँ न काहीँ चाहिँ अलिअलि बजेट एलोकेट गर्नु पर्यो, त्यो तरिकाले गर्न सकिन्छ। अनि त्यस्तो चाहिँ केही जसरी अहिले चाहिँ हाम्रो नेपालको युनिभर्सिटीहरूमा पढ्ने विद्यार्थीहरू, साइकोलोजी मेजर लिएर पढ्ने विद्यार्थीहरू, सोसल वर्क मेजर लिएर पढ्ने विद्यार्थीहरू, उहाँहरूलाई पनि त हामीले डिप्लोय गर्न नसकिने त होइन होला नि। भलिन्टियर जसरी कम्युनिटीमा चाहिँ ल यतिको प्रोग्राम गर्न चाहिँ गएर आऊ है भनेर हामीले चाहिँ राज्यले नै इनिसिएट गराएर चाहिँ कोअर्डिनेसन गरेर कोलाबोरेसन गरेर चाहिँ युनिभर्सिटी र एकाडेमिया या स्कुलहरूसित, कलेजहरूसित, साइकोलोजी पढाइ हुने कलेजहरू र स्थानीय निकायले चाहिँ कोलाबोरेसन गरेर 10 दिन 15 दिनको चाहिँ डेडिकेटेड भलिन्टियर क्याम्पेनहरूमा चाहिँ इङ्गेज गराएर पनि हामीले आत्महत्या रोकथामलाई चाहिँ सजिलो तरिकाले न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ।
अब अलमोस्ट इन्डमै छ होइन हामी। अब मैले अब केही छुटाएको या सोध्नुपर्ने या हाम्रो भ्युवरहरूले थाहा पाउनुपर्ने कुराहरू त्यही केही छ कि त्यस्तो?
ओके, अब दुई तिनवटा कुरा। एउटा चाहिँ तपाईँ कुनै पनि व्यक्तिलाई यो श्रोताहरू जसले सुनिराख्नु भएको छ उहाँहरूलाई यो सुन्ने क्रममा तपाईँको अघि हामीले कुराकानी गरे जस्तो सिम्टम्सहरू कसैलाई छ भन्ने जस्तो भयो भने there is help भन्ने बुझ्नु पर्यो। र इमिडिएट सपोर्टको लागि चाहिँ 1166मा कल गर्न सकिन्छ। त्यो हटलाइन फ्री हेल्पलाइन नम्बर हो। 1166मा कल गर्नुभयो भने तपाईँलाई जे भइरहेछ त्यसको बारेमा कुराकानी सुन्दाखेरि चाहिँ त्यहाँ रेस्पोन्स गर्नुहुन्छ। भनौँ न तपाईँको त्यो विषयवस्तु बुझेकै साथीहरूले चाहिँ कसै न कसैले हाम्रो प्रोफेसनलहरूले हेल्प गर्नुहुन्छ एउटा कुरा। दोस्रो चाहिँ कुनै पनि व्यक्ति त्यस्तो रिस्कमा छ भन्ने लाग्छ भने जस्ट उहाँहरूका कुरा सुनिदिनुको लागि क्वालिटी टाइम दिनुहोस् र नन जजमेन्टल तरिकाले उहाँहरूको कुरा सुनिदिनुहोस्, त्यो गर्ने। अनि त्यसभन्दा पनि धेरै गाह्रो भयो भने जसरी हामीले भन्यौँ the School of Psychology Nepal, Psychdex Foundation लगायत आकार मेन्टल हेल्थ लगायतका जति पनि सङ्घ संस्थाहरूले चाहिँ यो फिल्डमा काम गरिराख्नु भएको छ उहाँहरूको वेबसाइटहरू या उहाँहरूको सोसल नेटवर्कको पेजहरूमा गएर तपाईँले चाहिँ एक्सेस एप्रोच गर्नुभयो भने त्यो पनि पाउन सक्नुहुन्छ। र यदि तपाईँमध्ये यो कुरा सुनिराख्दाखेरि यदि कसैलाई तपाईँले आफ्नो टोल छिमेकमा त्यस्तो सानो समूहहरू छ र त्यहाँ चाहिँ सुसाइड प्रिभेन्सन लिट्रेसीको लागि तपाईँलाई काम गर्न मन लागेको छ भने हामीहरू या हाम्रो टिमहरू आएर चाहिँ तपाईँलाई हेल्प गर्नको लागि हामी अलवेज तयार छौँ, यति कुरा भन्न चाहेँ। र मलाई चाहिँ यो मेरो कुराहरू तपाईँको पोडकास्ट मार्फत सेयर गर्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण इन्टायर टिमलाई चाहिँ धेरै
यो टोकन अफ लभ चाहिँ सानो टोकन अफ लभ हो।
धन्यवाद, thank you.